सामाजिक सञ्जालमा लेख्छ, यस्तो नराम्रो गीत गाउँदाखेरि प्रतिष्ठानले के हेरेर बस्या छ, सरकारले के हेरेर बस्या छ, लोक सञ्चारकर्मी नेपालले के हेरेर बस्या छ भनेर चाहिँ यस्तो मिठा मिठा शब्दहरू सामाजिक सञ्जालमा उहाँले पोस्ट्याउनुहुन्छ। अनि त्यो सबभन्दा त्यो छाडा भनेको गीत गाउने कलाकारहरूसँग सबभन्दा निकटता उहाँहरूकै हुन्छ। फेरि आहा दामी ल आगो यसले चाहिँ खायो यो वर्ष भने फेरि इनबक्समा उतातिर चाहिँ व्यापक रूपमा चाहिँ एकदम हौसला प्रदान गरिराखेका हुन्छ। यो चाहिँ एकदमै सत्य कुरा हो।
तीज गीत बिग्रियो, मौलिक संस्कृति बिग्रियो, मासियो नासियो मात्रै होइन। मलाई लाग्छ 100वटा गीतमा 5वटा गीत चाहिँ भड्किलो आएकै हो, नआएको भन्न मिल्दैन।
प्रतिष्ठानले गरेका राम्रा कामलाई पनि राम्रो बन्न नसकेर विकृतिलाई चाहिँ अझै बढावा दिनको लागि राति राति कहिले कसका घरमा कहिले कसका दोहोरीमा गएर स्ट्याटस लेख्न लगाएर विकृति हुनपर्छ भन्ने हुन्डरी मचाउने साथीहरूको कारणले पनि विकृति रोक्न गाह्रो भएको थियो।
र बजारमा भड्किलो गीतहरू आउँदाखेरि दोहोरी गीत प्रतिष्ठानले के हेरेर बसेको छ भन्ने खालको प्रश्न आउँदा फेरि हामीलाई चाहिँ गर्व लागेको छ, किनभने दोहोरी गीत प्रतिष्ठान नेपालसँग आम दर्शक श्रोताहरू, दाजुभाइ दिदीबहिनीहरूले विश्वास र भरोसा गर्नुभएको रहेछ कि दोहोरी गीत प्रतिष्ठानले चाहिँ मौलिक संस्कृतिलाई जगेर्ना गरेको छ, गर्न सक्छ भन्ने विश्वास गरेको रहेछ भनेर मलाई गर्व लाग्छ।
अहिले आएका तीजका गीतहरूलाई तपाईहरुले जसरी चिरफार गर्नुभयो, अहिले पहिला पहिला त जेठ नहुँदै गीत घुइँ घुइँ आउँथे, अहिले त त्यस्तो छैन। तर अझै पनि लागेको बानी कहाँ जाने भनेर कसै कसैले अर्काको देखासिकीमा गर्नुभएको छ। अहिले आएको त मलाई जहाँसम्म लाग्छ 70-80% त रत्यौली गीतलाई तीजका नामबाट आइएका छन्।
एकजनाले भन्नु मलाई पानको पातबाट छाडा गीत गाउनु तपाईँले भन्यो एकजनाले मलाई। अब मैले धेरै म रिसाइनँ होला, उहाँले भन्न पाउनुहुन्छ, यो गणतन्त्र भनेको नै यसलाई लोकतन्त्र भनेको नै यही होला। तर उहाँले मलाई किन पानको पातलाई छाडा बनाउनु भन्नु हो भने मैले धेरै सोचेँ, अझै पनि त्यसको निष्कर्ष मैले निकाल्न सकेको छैन। सायद त्यो निष्कर्ष निक्लन्छ होला कुनै दिन।
कसैलाई पनि संस्कृति मास्ने अधिकार छैन। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले त्यो एउटा ल्याकत राख्न सफल भयो र सम्पूर्णको सल्लाहमा नेपाली समाजमा विकृति विसङ्गति ल्याउने केही गीतहरूलाई हामीले हाम्रो तर्फबाट हाम्रा विभिन्न सञ्चार माध्यमहरूमा प्रसारण नगरौँ भनेर एउटा सञ्चारकर्मी साथीहरूको तर्फबाट हामीले त्यो प्रतिबन्ध गर्यौँ।
र आजसम्म चाहिँ म विशेष गरेर तीजसँग चाहिँ जोडिँदाखेरि मौलिकता बोकेका गीतहरू मात्रै मैले गाउँदै आइरहेको छु।
मलाई थाहा भयो कि मैले यस्तो खाले गीतहरू गाउनु हुँदैन भनेर, त्यसपछि चाहिँ मैले यस्तो कामहरू गरेको छैन।
केहीले अलिकति हतारोमा छिटो छिटो चाहिँ तपाईँको सिर्जनाहरू मार्फत छिटो छिटो चाहिँ करोडपति बन्ने अथवा छिटो छिटो चाहिँ तपाईँको सम्पन्न बन्ने, छिटो छिटो तपाईँको एउटा स्टारडम अथवा एकदमै छोटो समयमा चर्चामा आउने इच्छाले गर्दाखेरि मान्छेले कहिलेकाहीँ गर्न नपर्ने कामहरू, गर्न नहुने कामहरू पनि गर्छ। वास्तवमा तीजका गीतहरू मध्ये अहिले केही तीजका गीतहरू तीजमा गाइने गीत भन्न पनि नमिल्ने अवस्था छ। ती गीतहरू अझ भिडियो श्रव्य दृश्य हेऱ्यो भने त अब त्यो तीजको गीत हो या इङ्ग्लिस फिल्मका गीतहरू हुन् भन्न अत्यन्तै अप्ठ्यारो अवस्था रहेको छ।
संस्कृति आज पलायन हुँदैछ, युवा पुस्ता विदेश जाँदैछ, युवा सँगसँगै हाम्रो संस्कृति पनि पलायन हुँदैछ। त्यसलाई रोकथाम गर्नु छ। विकृति विसङ्गतिको पराकाष्ठा काटिसक्यो, त्यसलाई रोकथाम गर्ने सरकारी तौरबाट हामीले नियमनका उपायहरू खोज्नु पर्नेछ। त्यसको लागि संस्कृति सम्बन्धी आधिकारिक निकाय जुन चाहिँ 65 वर्षको इतिहास छ, सांस्कृतिक संस्थानले त्यो चाहिँ पाउनुपर्छ नियमनको लागि भनेर मैले आवाज उठाएको छु, त्यो पेश गरेको छु हाम्रो मन्त्रालयमा। सायद त्यसको बारेमा छिटै केही छानबिन हुन्छ होला।
सताबरी फुल फुल्यो भगवानलाई चढाउन, सताबरी फुल फुल्यो भगवानलाई चढाउन, सकेनन् बाबाले छोरी पढाउन, सकेनन् बाबाले छोरी पढाउन।
छिटिक्कै भा रे यो रातो सारीले।
हे काँकरीको झाल तर्लाङ र तुर्लुङ, काँकरीको झाल तर्लाङ र तुर्लुङ, हे बारीभरि फर्सीको मन्टाभरि लै, बारीभरि फर्सीको मन्टाभरि लै, बारीभरि फर्सीको मन्टाभरि लै, किन पो आउँछ यो पापी तिज, किन पो आउँछ यो पापी तिज, ए दिदी बहिनी बटुलको टन्टाभरिलाई।
जुन अहिले हामीले विकृति फैलाउने गीतहरू भनिरहेछौँ नि, विकृति फैलिरहेको छ अनि प्रतिबन्धित भइरहेको गीतहरू भन्छौँ नि, झन् त्यो गीत कसरी यो प्रतिबन्धित भएछ त, यो के भएर यस्तो भयो त भनेर झन् मान्छेलाई ऊ लाग्छ के, क्युरियोसिटी लाग्छ, अनि हेर्नुपर्छ के, त्यो हेर्नु मन लाग्छ। त्यसले गर्दाखेरि के भयो भने भ्युज बढ्यो त्यो गीतहरूको झनै धेरै, मलाई त्यस्तै लाग्छ होइन। अनि राम्रो गीतहरू चाहिँ नि त्यसै पनि अब प्रचार प्रसार नभएरै हो। हाम्रो गीतहरू पनि कति गीतहरू, धेरै गीत छ, सयौँ गीतहरू छन् जुन मिडियाले बजाएन, प्रचार प्रसारमा आएन, त्यो गीतहरू सुन्दै सुनेन श्रोताहरूले, नसुनेको हुनाले त्यो गीतहरू थाहै छैन।
हामी सामाजिक संस्थाले सम्झाउला, तर ती साथीहरूलाई सम्झाएर मात्रै नपुग्ने भएपछि अलिकति कानुनी कारबाहीमा पनि जानुपर्छ भनेर हामी अगाडि बढेका छौँ। र लोकसञ्चारकर्मी नेपालले जुन विज्ञप्ति निकाल्यो त्यसले चाहिँ हामीलाई पनि अत्यन्तै सहयोग गरेको छ। तपाईँहरूको चन्द्रमणिको नेतृत्वलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जुन काम गरेको छ त्यसले अझै हौसला बढेको छ।
प्लस 2 तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
मरिलानु के नै छ र दुई दिनको जुनी हो, मरिलानु के नै छ र दुई दिनको जुनी हो, मनी आउँछु तिमी नि आऊ भेट हुने हो, मनी आउँछु तिमी नि आऊ भेट हुने हो। नाचुला भनेको हल्लिएन कम्मर, नाचुला भनेको हल्लिएन कम्मर, पहिले पहिले भन्थे भाइ मलाई एक नम्बर, पहिले पहिले भन्थे भाइ मलाई त एक नम्बर। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, मिडियाकर्मी साथीहरू, आज यो जुन मौलिक तीज गीत गाएर सञ्चारकर्मीलाई आफ्नो गीती सङ्ग्रहको विमोचन गरिदिनुहोस् न भनेर जुन जिम्मेवारी सुम्पिनुभएका कलाकार साथीहरू, यहाँहरूलाई हार्दिक हार्दिक नमन टक्राउँछु। नमस्कार, नमस्ते। सर्वप्रथम एउटा होनहार गायक कलाकार युवा अवस्थामै उहाँले यो धरती छोडेर जानुभएको छ, प्रकाश तिमिल्सिनाज्यूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। परिवारजनमा गहिरो समवेदना। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले धेरै त्यस्ता राम्रा कामहरू सम्पन्न गरिसकेको छ। तीमध्ये आजको यो काम जुन आफ्नो देशको संस्कृति, रीति रिवाज र मौलिक गीत सङ्गीतमा जीवन अर्पण गर्नुभएको कलाकारहरूको उद्धार भन्छु म त अहिले, उद्धार गर्ने काम आजको यो कार्यक्रमले र यो कामले गरेको छ। म राष्ट्रिय लोक तथा लोक सञ्चारकर्मीलाई जुन चन्द्रमणि गौतमज्यूको नेतृत्वलाई एकचोटि एप्रिसिएट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको तर्फबाट। कलाकार र सञ्चारकर्मी, मिडियाकर्मीको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हो। हामी कलाकारहरू जिम्मेवार भएनौँ भने, हामीले नैतिकता गुमायौँ भने र सञ्चारकर्मीहरूले पनि जिम्मेवारीपूर्वक काम गरेन भने हाम्रो समाज भाँडिँदै जाने हो, हाम्रो संस्कृति मासिँदै जाने हो र हाम्रा पुर्खाहरू दुखी हुँदै जाने हो र हाम्रो जेनेरेसन, हामीभन्दा पछि आउने जेनेरेसन चाहिँ अलमल्लमा परेर हाम्रो संस्कृति यताको हो कि यताको हो कि कताको हो भन्दै अल्मलिनु पर्ने अवस्था आउनेछ।
तर राष्ट्रिय लोक सञ्चारकर्मीले जुन किसिमको कदम तपाईहरूले चालिदिनु भयो, हामी कलाकारहरू मौलिकता बोकेर यही संस्कृतिमा बाँच्ने हो, खाना पाए पनि नपाए पनि हामी बरु भोकै मर्ने हो, पटुकी कसेरै मर्ने हो, तर हामी भड्किलो संस्कृतिमा रमाउने होइन भनेर लागि पर्नु भएको कलाकारहरूलाई तपाईहरूले यति राम्रो चाहिँ सपोर्ट गर्नुभयो। अहिले त बस्न खानै हुन्थ्यो नि यतिखेर त। तपाईहरूले जुन कार्य अगाडि नगरिदिनु भएको भए अहिले बजारमा हामी हिँड्न पनि मिल्ने थिएन। आज हामीले शान्त वातावरणमा बसेर यति राम्रा गीतहरूको भिडियो किन हेर्न मन लाग्थ्यो र हामीलाई? हामी त गाली गर्दै उहाँहरूकै भिडियो स्क्रोल गर्दै हामीसँग समय नै हुन्थेन। तर अहिले के भइरहेको छ भन्दा नकारात्मकतातिर होइन है, अब सकारात्मकतातिर फर्किनुपर्छ, हामीले चाहिँ सकारात्मक चिजहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने जुन किसिमको निर्णय गरेर चाहिँ लोकसञ्चारकर्मी अगाडि बढ्नुभयो, त्यो दिनदेखि आज मौलिक गीत गाउने गायिकाहरू, गायकहरू, मोडलहरू, जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू हर्षित हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरू खुसी हुनु भनेको कलाकारहरूको आत्मामा सरस्वती माताले बास गरेको हुन्छ। सरस्वती माताले बास गरेको आत्मा खुसी हुनु भनेको फेरि लक्ष्मी माता पनि खुसी हुनु हो। त्यो कारणले गर्दाखेरिमा तपाईहरूले जे काम गर्नुभएको छ तपाईहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि म के भन्छु भने अहिले हामीले तीज गीत बिग्रियो, मौलिक संस्कृति बिग्रियो, मासियो नासियो मात्रै होइन, मलाई लाग्छ 100वटा गीतमा 5वटा गीत चाहिँ भड्किलो आएकै हो, नआएको भन्न मिल्दैन, बजारमा आएकै हो। तर हामी त्यो 5वटा गीतलाई मात्रै हेर्ने होइन कि जुन 95वटा गीतलाई हेरेर र ती कलाकारहरूको विषयमा समाचार बनायौँ भने र 95वटामा पर्ने जुन शर्मिला गुरुङ दिदी जस्तो, कमला पोखरेलज्यू जस्तो, हाम्रो चाहिँ नि के अरे सिन्धु मल्ल जस्तो, अर्को हाम्रो छेत्री सुनिता बुढा छेत्री जस्तो, राधिका ढकाल जस्तो, उहाँहरू जति पनि मौलिक गीत सङ्गीतमा योगदान पुर्याइराख्नु भएको छ, उहाँहरूको आवाजलाई तपाईँहरूले दर्शक सामु, श्रोता सामु ल्याइदिनु भयो भने त्यसै पनि ती भड्किलो गीत गाउनेहरू निरुत्साहित हुनेछन्। त्यस्ता खालका कलाकारहरू पनि निरुत्साहित भएरै पछाडि पर्नुहुनेछ। र अर्को कुरा के भन्न चाहन्छु भने यो क्षेत्रलाई पूजा गरेर, यो क्षेत्रलाई आत्मसात गरेर बीसौँ वर्ष बिताएका कलाकारहरूले संस्कृति भड्काएकै छैन, मलाई त्यस्तो लाग्छ। आदरणीय दिदीहरू, पार्वती जीसी दिदी पोखरामा बस्नुहुन्छ उहाँ, त्यसै गरी लक्ष्मी सुवेदी दिदी जो कि दोहोरी साँझमा सबैभन्दा पहिलो माइक समातेर गाउने गायिका को भनेर क्वेसन कसैले गर्नुभयो भने लक्ष्मी सुवेदी भन्ने नाम हामीले सुनेका छौँ। उहाँ दिदीहरू जो शान्ति गुरुङ दिदीहरू, सरस्वती परिवार दिदीले 6-7 जना दिदीहरूले चाहिँ एउटा यस्तो राम्रो मौलिक गीत गाउनुभएको छ, अघि मैले गुनगुनाएको गीत। उहाँहरूले पैसा उठाएर एउटा गीत गर्नुभएको छ, 6-7 जनाले एउटा एल्बम गर्नुभएको छ। त्यो गीतको विषयमा हजुरहरूले बोलिदिनु भयो भने, लेखिदिनु भयो भने, उहाँहरूको विषयमा खोजी गरिदिनु भयो भने बल्ल हाम्रो लोक संस्कृति के रहेछ, कसले चाहिँ जोगाएर यहाँसम्म ल्याइराखेको रहेछ भन्ने कुरा आउने पुस्ताहरूले पनि देख्न पाउनुहुन्थ्यो। र अहिले सङ्घर्षशील कलाकारहरूले पनि होइन है, हामी यतापट्टि जानु हुँदैन है, हामीले यता भड्किलोतिर गयौँ भने त माइनस हुने रहेछौँ भन्ने खालको कुराहरू उहाँहरूले सिक्न पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा र त्यो 5% भनेछु नि मैले अघि, भड्किलो गीतहरू भिडियोहरू बजारमा त्यो आइरहने क्रम चाहिँ चलिरहन्छ जबसम्म राज्यले यसलाई नियन्त्रण गर्दैन। राज्यले र राज्यबाट अधिकार प्राप्त संस्थाहरू जब अमुक भएर त्यो दृश्यहरू हेरिराख्छन् नि, अमुक थाहै छैन, उहाँहरूले त अधिकार प्राप्त गर्नुभएको छ नि त। संस्कृतिको विषयमा सांस्कृतिक कुराहरू, हाम्रो संस्कृति कसले बिगारिराखेको छ त्यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने भनेर अधिकार प्राप्त जुन संस्थाहरू अमुक भएर बसिदिनु भयो भने चाहिँ फेरि त्यस्ता भड्किला गीतहरू बजारमा आइराख्नेछन्।
र बजारमा भड्किलो गीतहरू आउँदाखेरि दोहोरी गीत प्रतिष्ठानले के हेरेर बसेको छ भन्ने खालको प्रश्न आउँदा फेरि हामीलाई चाहिँ गर्व लागेको छ, किनभने दोहोरी गीत प्रतिष्ठान नेपालसँग आम दर्शक श्रोताहरू, दाजुभाइ दिदीबहिनीहरूले विश्वास र भरोसा गर्नुभएको रहेछ कि दोहोरी गीत प्रतिष्ठानले चाहिँ मौलिक संस्कृतिलाई जगेर्ना गरेको छ, गर्न सक्छ भन्ने विश्वास गरेको रहेछ भनेर मलाई गर्व लाग्छ। र हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले हिजो पनि, आज म नेतृत्वमा छु, हिजो अरू नै नेतृत्वमा हुँदाखेरि पनि दोहोरी गीत प्रतिष्ठानले यस्ता खालका विकृतिजन्य गीतहरूलाई रोक्ने प्रयास गरेकै हो। आज म नेतृत्वमा छु, आज मेरो टिमले पनि कोसिस गरिराखेकै छ र भोलि पनि गर्नेछ र हामीले सकेको यसलाई विकृतिलाई फैलिन दिने छैनौँ। हाम्रो दोहोरी गीत प्रतिष्ठानसँग आम दर्शक श्रोताले जुन किसिमको आशा र भरोसा गर्नुभएको छ त्यो भरोसा पनि हामीले तोड्ने छैनौँ। विकृति विसङ्गति न्यूनीकरण विभाग गठन गरेर त्यसको प्रमुख महासचिव आदरणीय शिव हमालज्यूको नेतृत्वमा दिनदिनै जसो कार्यालयमा साथीहरूलाई बोलाएर स्पष्टीकरण पनि माग्ने काम गरेका छौँ। कतिपय बाहिर चलेका कुराहरू भड्किलो गीत आउँदाखेरि त्यही कलाकारको नाममा नचाहिने गालीहरू अथवा प्रश्नहरू खडा हुन्छन्। फेरि त्यही कलाकारले मौलिक गीत गाउँदा चानो मानो दर्शक पनि छैन, मिडिया पनि छैन, त्यस्तो पनि छ हाम्रो चलन फेरि। त्यसले गर्दा हामीले चाहिँ हाम्रो संस्थासँग आबद्ध हुनुभएका कलाकारहरूले यदि गल्ती कमजोरी गर्नुभएको छ भने चाहिँ उहाँलाई कार्यालयमा बोलाएर स्पष्टीकरण सोधेका छौँ, उहाँहरूले क्षमा याचना गर्नुभएको छ र आउने दिनहरूमा त्यस्ता खालका गीतहरू भिडियोहरू नगर्ने बाचा गर्नुभएको छ र आउने दिनहरूमा उहाँहरूले त्यस्ता खालको संस्कृतिमा फेरि लालायित हुनुभयो भने उहाँहरूलाई संस्थागत कारवाही हामी गर्नेछौँ। र हामीले अस्ति सचिवालय बैठक बसेका थियौँ। दोहोरी गीत प्रतिष्ठान नेपालको सचिवालयले के निर्णय गरेको छ भने मौलिक गीत सङ्गीत सिर्जनामा लाग्नुभएको 5 जना स्रष्टा र 5वटा जुन सङ्ग्रह गीति सङ्ग्रहलाई चाहिँ प्रोत्साहन गर्ने भनेर अब आउने 11 गते, भाद्र 11 गते हामीले तीज मिलन कार्यक्रम आयोजना गरेका छौँ। त्यो तीज मिलन कार्यक्रममा हामीले संस्थागत रूपमा वर्षमा एउटा स्रष्टालाई मौलिक गायक गायिका भनेर हामीले सम्मान गर्छौँ, त्यो सम्मान छुट्टै हो। र यसपालिको हामीले चाहिँ थप 5 जना स्रष्टाहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम, प्रोत्साहन स्वरूप सम्मान गर्ने कार्यक्रम पनि हामीले गरेका छौँ। हामीले निर्णय गरेरै हामी अगाडि बढिरहेका छौँ। अब अघि हाम्रो सचिव, लोक सञ्चारकर्मीको सचिवज्यू कमल सरगमज्यूले भन्नुभएको थियो, आज चाहिँ खरो बोल्नु है दिदी भन्नुभएको थियो। म खरो मलिनो बोल्नै जान्दिनँ, किनभने म स्पष्ट बोल्छु। मलाई मेरो तेरो उसको हाम्रो कसैको भन्ने नातावाद कृपावाद यो चाहिँ मैले काखी चेप्नुपर्ने कलाकार अथवा पत्रकार अथवा दाई दिदी भन्ने होइन कि जसले संस्कृतिलाई संरक्षण गरेको छ, संस्कारलाई अँगालेर हिँडेको छ र मौलिकतालाई चाहिँ नि दर्शाउनु भएको छ, उहाँ सबैजना मेरो हुनेछ, हुनुहुनेछ, म सम्मान गर्नेछु। र भड्किलो संस्कारमा रमाउन खोज्ने र दोहोरी गीत प्रतिष्ठानलाई के गर्दो रहेछ हेरौँ न त भन्ने खालको कलाकारहरूलाई फेरि हेरौँ न त हामी पनि भनेर खडा हुन पनि हामी तयार छौँ र छु। ल धेरै अब वक्ताहरू धेरैजना हुनुहुन्छ। आज मेरो कार्यक्रम बाहिर पनि भएको हुनाले तपाईँहरूसँग धेरै बेर बस्ने मन छ, दाइ दिदीहरूको कुरा पनि सुन्न मन थियो, तर मेरो समयले अलिक साथ दिएको छैन। र राष्ट्रिय लोक सञ्चारकर्मीलाई विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गरेर दुई चारवटा कुराहरू राख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद। यस्तै कामहरू गर्दै जानुहोस्। आजको कार्यक्रम सुसम्पन्न भइसकेको छ, सफलताको शुभकामना छ। र लोक सञ्चारकर्मी र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सम्बन्ध नङ र मासुको जस्तै छ। तपाईँहरूको साथले तपाईहरुको साथले हामीलाई पनि हौसला मिलेको छ र लोक सञ्चारकर्मीकै कारणले अहिले हामीले धेरै गाली खानु परेको छैन, जुन कि हामीले गर्नुपर्ने कामहरू आजभन्दा 2 हप्ता अगाडि तपाईहरुले गरिदिनु भयो। आज अहिले चाहिँ हामी शान्त भएर, हैन शिवजी, शिव भगवानजी, नत्र शिव भगवानले त गाली खाइसक्नुहुन्थ्यो। अहिले हामी एकदम हाँसेर खुसी भएर हिँड्न पाएका छौँ। त्यसको लागि पनि तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय लोक संस्कृति।
मात्रै यो सांस्कृतिक संस्थानको महाप्रबन्धकको रूपमा नियुक्त हुनुभएकोमा म पहिलोपटक भेट्दैछु। चर्चित रचनाकार, सङ्गीतकार, गायक किरण बाबु पुन्ज्यूलाई म हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। र तपाईँ जतिको युवाबाट, तपाईँ जतिको लोक सङ्गीतलाई बुझेको व्यक्तित्वबाट, तपाईँ जतिको लोक सङ्गीतको उर्वर भूमिबाट उठेको एउटा कलाकारको हैसियतले हामीले धेरै अपेक्षा राखेका छौँ। तपाईँलाई शुभकामना छ र हाम्रो साथ पनि रहनेछ। कस्तो राम्रो कार्यक्रम यो लोक सञ्चारकर्मी नेपालप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो अध्यक्ष चन्द्रमणि गौतमज्यू र उहाँको सम्पूर्ण टिमलाई हार्दिक बधाई छ। यो विकृति विसङ्गतिको बारेमा हामीले धेरै प्रयासहरू पनि गऱ्यौँ, नगरेको होइन। राम्रो कति गऱ्यौँ थाहा छैन, तर नराम्रो चाहिँ हामीले गरेका छैनौँ संस्थागत रूपमा। अघि हाम्रो महासचिवले पनि बोल्नुभएको छ, अझै उहाँले एउटा कुरा बिर्सनुभयो। हामीले चाहिँ यो विकृति विसङ्गति न्यूनीकरण विभाग भनेर म अध्यक्ष भएको बेलामा त्यति बेलादेखि सुरु भएको हामीले विभिन्न विभागहरू गठन गऱ्यौँ र त्यति बेलादेखि हामीले गाली खाने काम पनि सुरु गरेका हो। र यो लडाइँमा अहिले पछिल्लो समय एउटा सहयात्रीको रूपमा, सहयोद्धाको रूपमा चाहिँ यो लोक सञ्चारकर्मी नेपाल आएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद, दुई हात जोडेर नमस्कार पनि टेकाउन चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। र हाम्रो यात्रा अब सुरुवात भएको छ, हामी एउटा गन्तव्यमा पुग्छौँ, लक्ष्यमा पुग्छौँ भन्ने पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अब समय सँगसँगै धेरै कुराहरू परिवर्तन हुन्छन् र समय सँगसँगै परिवर्तन हुने कतिपय कुराहरूलाई हामीले रोक्न सक्दैनौँ, छेक्न सक्दैनौँ। तर नेपाली गीत सङ्गीतको हकमा भने समयभन्दा अलिकति बढी अगाडि बढिरहेको हो कि भन्ने भानहरू हामीले पाउँछौँ। र साँच्चीकै नेपाली लोकसङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरूको जुन चिन्तन हामीले पाउँछौँ, त्यो चिन्तन अनुसार के देखिन्छ त भन्दाखेरि साँच्चीकै हाम्रो यो क्षेत्रले केही गल्तीहरू गरिराखेको छ भन्ने महसुस हुन्छ। त्यसो भए हुनाले अब यी कुराहरूलाई राम्रोसँग मूल्याङ्कन गरेर हामीले हाम्रो ठाउँबाट सबैले, गायकले, सङ्गीतकारले, सर्जकले, हरेकले, अब अभिनय गर्ने कलाकार साथीहरूले सबैले आफ्नो ठाउँबाट सचेत हुनु एउटा कुरा हो र त्यो जरुरी पनि छ, त्यो आवश्यक पनि भइसकेको छ। र सँगसँगै राज्य स्तरबाट एक किसिमको नियमन गर्ने एउटा निकाय, एउटा चाहिँ आधिकारिक निकाय र एउटा आधिकारिक एउटा दीर्घकालीन सोचका साथ राज्य अगाडि नबढ्दासम्म र यसलाई हामीले पूर्ण रूपमा चाहिँ यसको अन्त्य गर्न सक्दैनौँ। त्यसो भए हुनाले म आज राज्यको तर्फबाट नै भन्छु, किरण बाबु पुन यहाँ हुनुहुन्छ, आउनुहोस्, हातेमाले गरौँ, सहकार्य गरौँ। यस्ता किसिमका चाहिँ विकृति विसङ्गतिहरूलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ, रोक्न सकिन्छ, त्यो बारेमा छलफल गरौँ। र आज कस्तो मजा, एक वर्षपछि सिन्धु मल्लसँग भेट्ने मौका पाइयो, अब सरिना दिदीसँगै भेट्न पाइयो, अग्रज वरिष्ठ गायक मेरो आदरणीय दाई बमबहादुर कार्कीज्यूको दर्शन पाइयो, यस्तो केही नयाँ केही पुराना सबैसँग भेट्ने मौका पाइयो। कस्तो मजाको चाहिँ कार्यक्रम तपाईँले आयोजना गर्नुभयो। अलिकति अगाडि मलाई पनि जानकारी गराएको भए त मेरो पनि एउटा बिलौना भन्ने गीत थियो, त्यो पनि समावेश हुन्थ्यो होला। त्यसमा पनि खासै त्यस्तो छाडा केही भयो जस्तो मलाई लाग्दैन। जे होस्, म अर्को साल चाहिँ एकदम राम्रो मौलिक गीत बनाउँछु र त्यो गीत पनि सँगसँगै विमोचन गर्ने। अहिले जम्मा कति 11वटा भयो होइन, अर्को साल 100वटा होस् न, यही हलमा होस्, अर्को ठुलो हल पनि छ नि होइन। अब हाम्रो महाप्रबन्धकजी हुनुहुन्छ, उहाँलाई सहयोग गरिहाल्नुहुन्छ, ठुलै हलमा गरौँला। हामीले यस्तो माहौल ल्याउँ कि राम्रा गीतहरू गायो भने पनि सम्मान पाइने रहेछ, माया पाइने रहेछ, राम्रा गीत गाउनेहरूलाई चाहिँ हेर्ने दृष्टिकोण फरक हुने रहेछ। यो किसिमको चाहिँ माहौलको सिर्जना हामीले गर्नुपर्छ र त्यसको सुरुवातका लागि चाहिँ लोक सञ्चारकर्मी नेपालले यो अत्यन्तै राम्रो काम गरेको छ। अघि हाम्रो सचिव कमल सरगमज्यूले टक्क भिडियो बनाएर सबै गीतको सुनाउनु पनि भयो, बोल्नु पनि भयो। अब त्यही भिडियोहरू अब हामीले सामाजिक सञ्जालमा चाहिँ एकदमै चाहिँ प्रचार प्रसार गरौँ। त्यो भिडियो मलाई पनि पठाउनु होला, म पनि सेयर गर्छु। यसरी राम्रा गीतहरू दर्शकलाई मात्रै हामीले गल्ती देखाउनु पनि हुँदैन, उहाँहरूसम्म पुगेकै छैन। राम्रा गीतहरू उहाँहरूको सम्म पुर्याउने माध्यमहरू चाहिँ सक्रिय हुनु पर्यो। त्यसका लागि सबैले एकअर्काको राम्रा गीतहरू सेयर गरौँ, सबैले सबैलाई चाहिँ सम्मान गरौँ, माया गरौँ। यी कुराहरू नराम्रा कुराहरू आफै चाहिँ हराएर जानेछन्। यो कुरा पनि यहाँलाई निवेदन गर्दै अब यहाँ भइ चाहिँ के राखेको छ भने हामी खान्छौँ बर्गर, खान्छौँ पिज्जा, अनि पुरा चाहिँ प्रशंसा चर्चा गर्छौँ फेरि कोदाको रोटीको, मकैको, भट्टमासको, जसले कहिल्यै खाँदै खाँदैन, एकदम राम्रो स्वास्थ्यको लागि भट्टमास भन्छ, के अरे कोदाको रोटी, मकैको रोटी भन्छ, तर खाने बेलामा फेरि चाहिँ उसैले पिज्जा र बर्गर खान्छ। यहाँ भएको चाहिँ त्यही नै छ। त्यो जसले बढी पिज्जा र बर्गर खाइरहेको छ उसैले हो फेरि गाली गर्ने। मैले यहाँ कस्तो पनि देखिराखेको छु भने अनि सामाजिक सञ्जालमा लेख्छ यस्तो नराम्रो गीत गाउँदाखेरि प्रतिष्ठानले के हेरेर बस्या छ, सरकारले के हेरेर बस्या छ, लोक सञ्चारकर्मी नेपालले के हेरेर बस्या छ भनेर चाहिँ यस्तो मिठा मिठा शब्दहरू सामाजिक सञ्जालमा उहाँले पोस्ट्याउनुहुन्छ। अनि त्यो सबभन्दा त्यो छाडा भनेको गीत गाउने कलाकारहरूसँग सबभन्दा निकटदाखेरि उहाँहरूकै हुन्छ फेरि, आहा दामी ल आगो यसले चाहिँ खायो यो वर्ष भने फेरि इनबक्समा उतातिर चाहिँ व्यापक रूपमा चाहिँ एकदम हौसला प्रदान गरिराखेको हुन्छ। यो चाहिँ एकदमै सत्य कुरा हो। त्यसकारण यस्ता कुराहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ। Thank you so much. समय छैन, म फेरि एकपटक लोक सञ्चारकर्मी नेपालको यो कदमलाई, यो नयाँ चाहिँ सुरुवातलाई एकदम बधाई दिन चाहन्छु। यस्ता कार्यक्रमहरू बेला बेलामा गर्नुपर्छ। यो तिजको भयो, अब दसैँको पनि गरौँला, तिहारको पनि गरौँला, होइन? अब तपाईँहरू जस्तो चाहिँ साँच्चीकै नेपाली लोकसङ्गीतलाई माया गर्ने अहिले चन्द्रमणि गौतमजीको नेतृत्वको जुन टिम बनेको छ साँच्चीकै राम्रो पनि भएको छ। र यो कस्तो हुँदो रहेछ भने तिजको खास त अब हामीले तिजको गीत केटा मान्छेले नगाए पनि हुने हो। मलाई याद छ, सताबरी फुल फुल्यो भगवानलाई चढाउन, सताबरी फुल फुल्यो भगवानलाई चढाउन, सकेनन् बाबाले छोरी पढाउन, सकेनन् बाबाले छोरी पढाउन, सातै भाइ छोराहरू यही घरमा अटाउने, सातै भाइ छोराहरू यही घरमा अटाउने, म एउटी चेलीलाई डाँडा कटाउने, म एउटी चेलीलाई डाँडा कटाउने। यस्तो हाम्रो आमाहरूले गाउनुहुन्थ्यो। त्यो आमाहरूले गाएको सुनेको, दिदीहरूले गाएको सुनेको, तर चाहिँ हामीले चाहिँ पुरुषले नै दोहोरी चाहिँ गाएको त्यति सुनेको होइन। तर भइदियो के भने एकपटक सिन्धु मल्लको फोन आयो, दाइ एउटा गीत छ मेरो तिजको गीत हजुरले गाउनु पर्यो। त्यहाँ त्यति बेलासम्म मैले गाएको थिएन। अनि सिन्धु बहिनीले दाइ एउटा गीत त गाउनु पर्यो, एकदम राम्रो छ, त्यस्तो नराम्रो छैन, सन्देशमूलक छ, एकदमै राम्रो देवर भाउजूको भन्नुभयो। यसो सुनेको मन पनि पर्यो। यसो सोचेँ तिजको बेला बहिनीलाई मैले घरमा बोलाएर मजाले चाहिँ दर खुवाएर पठाउनु पर्ने, बहिनीलाई चाहिँ यसो सम्झना स्वरूप केही चिनोहरू किनिदिनु पर्ने, उल्टै बहिनीले चाहिँ ल दाइ गाइदे पैसा पनि दिन्छु भन्दाखेरि त अनि नाइ भन्नै सकिएन। अनि त्यसपछि मैले पनि सुरुवात गरेँ। तर अरू अरू गीतमा कहीँ कतै गल्ती गरे भए पनि तिजको गीतमा चाहिँ मैले अहिलेसम्म गल्ती गरेको छैन र गर्ने पनि छैन। यति निवेदन गर्दै बिदाउन चाहन्छु। Thank you so much.
राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको आयोजनामा भएको यो मौलिक पर्व तीज विषयक विमर्श कार्यक्रमका प्रमुख अतिथिज्यू र यहाँ हुनुभएका सम्पूर्ण मेरा सम्माननीय, पूजनीय, ढोगनीय सबै व्यक्तित्वहरूलाई हार्दिक हार्दिक सम्मान छ। अब किनभने धेरै बोलिसक्नु भएको छ, समय गड्किया छ, एकजना साथीको निधन भएको छ, हामी त्यहाँ पनि पुग्नु छ। म त यस्तो ठाउँमा जन्मिएँ, मैले केटाले तीज गाएको सुनेकै थिएन। मेरो बमबहादुर कार्की सरसँग म भर्खरै 14-15 वर्षमा भेट भएको, मैले एसएलसी गरेकै थिएन। त्यति बेला हुन्जेलसम्म भन्दा धेरै पैसामा तिजका गीत मैले नसुने आउँदा इन्द्रेणी कार्यक्रम सायद विश्वमै प्रत्येक दिन साङ्गीतिक कार्यक्रम जाने वर्ल्डकै 15 वर्षमा एक दिन ब्रेक नभएको इन्द्रेणी होला। त्यहाँ अहिलेसम्म साथीहरूलाई मैले हेला गरेर त होइन, तर मैले केटाको आवाज भने तिजमा दिएको छैन अहिलेसम्म, आफूले जहाँबाट त्यही हो। र अर्को कुरो मलाई के विश्वास लाग्दैन भने एउटा दरिलो सङ्गीत सेन्सर विकास बोर्ड नभएसम्म, अघि बद्री सरले भनिहाल्नुभयो, रिता थापाले भन्नुभयो, हाम्रो महासचिव भन्नुभयो, सबैले बुमराह कार्की सरले भन्नुभयो, तारा दिदीले भन्नुभयो, जसले भने पनि कुरा एउटै हो। मलाई लाग्छ हाम्रै क्षेत्रका हामीहरूले बिगारेर हो, हामीहरूले नै प्रचार प्रचार गरिदिएर ती गीत विश्वव्यापी भएका हुन्। अर्को कोही पनि दर्शकका कारणले यहाँ गीत बिग्रिएको छ भन्नेमा मलाई लाग्दैन। दर्शकले यस्तै दियो भनेर कहिले भन्दैन, जस्तो जस्तो दियो त्यहीमा अनि जसले हामीले प्रचार प्रचार गरिदियो त्यही सुन्दै जाने हो।
होइन भने महोत्सवमा पानीका बोतलै फालेर नचाउने हाम्रो प्रक्रिया आइराखेको बेला इन्द्राणीले थपक्क बसेर गीत गाउँदा पनि विश्वमा लाइभ दोहोरी इतिहासमा यसरी हेरे त, अब त्यही हेरे भनेर बिगार्नुतिर लागि सकियो हामीले युट्युबलाई। त्यो त्यहाँ घाटा त केही थिएन नि। आजकल बोल्न पनि डर लाग्छ, यति मध्ये धेरै साथीहरू हुन्छ, कसको कहाँनिर के बोल्ला र त्यसलाई कसरी बङ्ग्याएर के शीर्षक राखेर फेरि त्यहाँनिर ल्याउला भनेर बसिराख्नु भएको छ। अनि यस्तो समाज भइराखेपछि मान्छेलाई अलि राम्रोलाई अझ राम्रो, झन् राम्रोलाई झन् राम्रो बनाउने अभियानमा हामी जब एकमत भएर लाग्दैनौँ तबसम्म हामीले बमबहादुर कार्की सरले भने जस्तै संस्कृति भनेको तिजको गीत मात्र होइन, संस्कृतिभित्र हाम्रा आनीबानी पनि पर्छन्, हाम्रा व्यवहार पनि पर्छन्, संस्कृतिभित्र हाम्रो खानपान पनि पर्छ, हाम्रो संस्कृतिभित्र हाम्रो समाजको प्रत्येक हाम्रो क्रियाकलापहरू पर्ने भए हुँदा हामी सबैका क्रियाकलाप सही र उपयोगी र समाजलाई दिगभर नपार्ने र पहिलेदेखि आएका कुराहरूलाई राम्रालाई अझ आत्मसात र परिष्कृत गर्दै लैजाने खालका भयो भने हुन्छ। अहिले आएका तिजका त यहाँ यति राम्रा जुन कार्यक्रममा म छुटेँ सोसरी आज आमाको सम्झना गर्ने दिन मेरो, त्यसकारण म अघि धेरै बेर बसेँ, म पशुपतिनाथ गएँ, फर्केर आएपछि हिजो म अस्ति म गुरुदेव कामतको घरमा गएको थिएँ सिराहामा। अनि सिराहा पुगेर आउँदाखेरि आज मलाई अध्यक्षज्यूले तपाईँ त 1 बजे नै आइपुग्नु भन्नुभएको थियो, अनि कमल सरगम भाइले रातिको 11:30 बजे फोन गर्नुभएको थियो। अझ एकजना साथीले के लेखिदिनु भएको छ तपाईँको बारेमा अथवा यस्तै भन्नुहुन्थ्यो। साथीहरूलाई म विनम्र अनुरोध के गर्छु भने कसैको नराम्रो लेखेर कसैलाई अब भन्नुभयो बद्रि पंगेनजीले एकातिर यता विरोध पनि गरिरहने, भित्र वाह वाह केटो तेरो गजब गएको छ, अझ यस्तो गर ठोक यस्तो गर भन्ने हाम्रो खालको द्वैत चरित्र हामी बिचमा जबसम्म रहिरहेको छ तबसम्म समाजले फड्को मार्न सक्दैन। र अब यति राम्रो बोलिराखेका थिएँ मैले, धेरै के भनौँ, मेरा लेखी साईका भैँसा थाडाका थाडै छन्, थाडा छन् कसरी भनौँ गोठोडी पाडा छन्। यति धेरै चिन्ता र चासो गर्ने हामी छौँ, बिगार्ने पनि हामी छौँ, के भन्ने। त्यसकारण मैले त्यही सोचिराखेको छु, दरिलो सेन्सर बोर्ड होस्, त्यो सेन्सर बोर्डले निक्लिनुभन्दा पहिला चट्ट लाएर कुन कुन गीत निक्लिँदैछ त्यो गीतलाई हेरोस्, त्यहाँबाट हेरेपछि अनि ल ओके भनेर होस्। पहिला पहिला त हामीले रेडियो नेपालमा गीत गाउन जाँदा विश्ववल्लभ सरले हेर्नुहुन्थ्यो, त्यो शब्द पनि 3 चोटिसम्म फेरि सेन्सर हुन्थ्यो। अहिले त कसैले केही हेर्नु होइन। मलाई त अहिलेका ल मलाई साँच्चै भन्ने हो भने मैले भागे तिजा गीतको लय त उयो हो नि, विषयवस्तु मात्रै फरक हो। पहिला हाम्रा दिदीबहिनीका झोलुङ्गे पुल पनि थिएनन्, झोलुङ्गे पुल पनि नहुँदा तर्न जान नसकेका कुराहरू त्यतिखेर सासूहरूले बुहारीलाई गर्ने पीडाका कुराहरू त्यहाँ आउँथ्यो होला। अहिले पनि त समस्या त जिउका त्यो छन् नि, ती पुल भत्त 2 वर्ष नहुँदै भत्किएर गएका, अनि गाउँघरमा खानेकुरो पनि केही नभएका, समाजका युवा जति विदेशमा गएका, बारीभरि बाँझै रहेका, हरेक दिन दुर्घटनाका, अहिले कति प्रतिशत यो वर्षमा कति आलु विदेशबाट आउनु पर्यो, कति प्याज विदेशबाट आयो, हामीले कसरी के गर्यौँ, यी समाजका त यावत कुराहरू त अझै थपिएका छन् नि त। त्यसकारण ती तिजले तिनै वर्षका तिनै घटित कुराहरूलाई त्यही दिदीबहिनीहरूले जसरी वर्षभरिका कुराहरूलाई बिलाउनमा पोख्ने गर्दथे अथवा त्यो दिन आफ्नो अधिकारका लागि कुराहरू राख्दथे, वर्षभरि श्रीमानले अथवा घर परिवारले अथवा माइतीमा भएका अथवा माइती जान नपाएका यी कुराहरू राख्थे भने अहिले पनि त समस्या त तिनै छन् नि त, फरक शैलीले होलान्। त्यसलाई राख्दाखेरि विषयवस्तु फरक हो। अहिले मैले असाध्यै तिजको गीत मैले सिर्जना गरेर यस्तो खालको कसैले अब गाउन पाउँदैन भनेर युट्युबमा राखेर अर्को वर्ष 3 वर्ष पछाडि गीतै अर्काले हाल्न नपाउने, अलिकति गायो भने टुवाक्कै कपिराइट हान्ने तरिकाले गऱ्यो भने त पहिला झलकमानहरूको पालामा त्यसरी गाइदिएका गीत भयो, अहिलेका कलाकार कलाकारै हुन पाउँदैन थियो, सबै उनीहरूले सेन्सर हान्ने को हुन्थ्यो ल भन्नुहोस् त। त्यस कारण हामीले दीर्घकालीन नीति नियम कानुन र दीर्घकालीन यस्ता सांस्कारिक कुरा गर्दाखेरि बडा सयौँ वर्ष पछाडि आउने समस्या चुनौती ती सम्भावनाहरूलाई पनि मध्यनजर राखेर हामीले बनाउनुपर्छ। अहिले आएका तिजका गीतहरूलाई तपाईँहरूले जसरी चिरफार गर्नुभयो, अहिले पहिला पहिला त पहिला जेठ नहुँदै गीत घुइँ घुइँ आउँथे, अहिले त त्यस्तो छैन। तर अझै पनि लागेको बानी कहाँ जाने भनेर कसै कसैले अर्काको देखासिकीमा गर्नुभएको छ, तिनलाई प्रचार नगरेर हामीले जे होस् यी मलाई जहाँसम्म लाग्छ 5-6 वर्षभित्र अब यस्तै तरिकाले सबै एकजुट भएर आफूले पनि नगर्ने अर्कालाई पनि नगर भन्ने तरिकाले गइयो भने तिजा गीतमा विकृति हट्छ। अहिले आएको त मलाई जहाँसम्म लाग्छ 70-80% त रतेउली गीतलाई तिजका नामबाट आइएका छन् जस्तो लाग्छ। अब मैले नजानेर होला, बमबहादुर कार्की सरले भने जस्तै त्यसमा म पनि अनभिज्ञ होला। मलाई त्यस्तो लाग्दैन कि, किनभने हाम्रो गाउँतिर हुने तिज फर्कै होला। अब पूर्वतिरको तिज सङ्गिनीलाई भन्छ, अर्कोतिर अर्कै भन्छ, सुदूरपश्चिमतिर त्यो तिजलाई गौरा पर्वमा लगेर अर्कै तरिकाको भाकामा भन्छन्। त्यसकारण ती सबैतिरको मिलाएर यो फ्युजन गराएर कि के गराएर बनायो भने त त्यो तिजको गीतै भएन। सङ्गिनी गाउनेले ठेट सङ्गिनी नै गाउनु पर्यो, तिजका पश्चिमाञ्चलकै गाउनेले पश्चिमाञ्चलकै भाकामा गाउनु पर्यो जस्तो मलाई लाग्छ भन्दै लोक सञ्चारकर्मी नेपाल जुन जागरुक भएर यो संस्कृतिका लागि लाग्नु भएको छ, चन्द्रमणि गौतम सर, त्यसै गरी गोविन्द गिरी सर अनि मेरो आदरणीय पूजनीय दिदी तारा थापा दिदी। आज बहुत ठुलो फाइदा मलाई तारा थापा दिदीलाई यहाँ भेट्न भइरहेको छ। बमबहादुर सरसँग त लगभग हरेक 3-4 रातिका बिहान पख हाम्रो 4 बजीतिर कुरा भइहाल्छ, 5 बजीतिर। सर धेरै मलाई अति माया गर्नुहुन्छ। किरण बाबु पुन, तपाईँलाई धेरै धन्यवाद। मैले महोत्सव भनेको तपाईँकै जिल्ला रुकुममा गएर देखेको हो। त्यस्ता खालका महोत्सव भयो भने देशमा बल्ल कल्चर जोगिन्छ। 3 दिनसम्म महोत्सवमा किरण बाबु पुन, मणि थापा, नन्दकृष्ण जोशी हामीलाई लानुभयो उहाँ। हामीलाई त सुनेर बसिरहेको, तिमीहरूले नगा भनेपछि एकचोटि एकदम जीवन शर्मा दाई बसिराख्न गाह्रो भएछ र झ्याप्प गएर गीत गाउन खोज्नुभयो। त्यहाँ आफ्नो गीतलाई मात्र, त्यहाँको लागि मात्र त्यति 3 दिन लाग्ने रहेछ के। त्यसकारण देशको संस्कृति अथाह छ। सञ्चारकर्मीले अहिले संस्कृतिका लागि यति राम्रो भूमिका खेल्नु भएको छ। सबैलाई धेरै धन्यवाद। पहिला पहिला कति गाह्रो हुन्थ्यो, अहिले सामाजिक सञ्जाललाई मान्छेले गाली मात्र गर्छन्। सामाजिक सञ्जालले यति छिटो पैसै नभए पनि मफतीमा यति राम्रो तरिकाले समाचार जुन प्रचार प्रसार गरिराख्नुहुन्छ, एकाध बाहेक मलाई जहाँसम्म लाग्छ असाध्यै राम्रो काम भएको छ। कोही कोही साथीहरूलाई उहाँहरूलाई पनि लाग्ला कि हामीले अर्कालाई खुइल्याउन भन्दा नराम्रोलाई खुइल्याएको ठिकै, राम्रैलाई पनि। त्यो म प्रचण्ड कहाँ गयो होला, न फोटो खिच्नु न केही गर्नु। कोही साथीहरूले यस्तरी बुढी मर्दाखेरि उहाँको श्रीमती मर्दा यस्तो बनाइदिनु भयो कि छ्या, त्यस्तो गरेर खाना चाहिँ त बरु सिधै माग्न गयो भने थियो नि जस्तो लाग्छ त्यस्ता संसारमा ती समाचार बनाउनेहरूलाई त होइन भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको आयोजना, राष्ट्रिय लोकसञ्चारकर्मी नेपाल महिला विभागद्वारा समायोजन गरिएको यो सामूहिक तीज गीत विमोचन तथा एवं मौलिक पर्व गीत विषय विमर्श कार्यक्रमका सभाध्यक्ष राष्ट्रिय लोकसञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमज्यू, त्यसै गरी आजका प्रमुख अतिथि सांस्कृतिक संस्थानका महाप्रबन्धक आदरणीय स्रष्टा किरणबाबु पुनज्यू, त्यसै गरी विशिष्ट अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्षज्यू भइसक्नुभयो, पूर्व अध्यक्ष बद्रि पंगेनिज्यू, त्यसै गरी सांस्कृतिक अध्ययन अनुसन्धान परिषदका अध्यक्षज्यू, त्यसै गरी तमु कलाकार सङ्घका अध्यक्षज्यू लगायत विशिष्ट अतिथि अग्रणी गायिका तारा थापाज्यू, त्यसै गरी 2065 सालदेखि आजसम्म आउँदै गर्दा जसले यो संस्थाको सुरुवात गर्नुभयो आदरणीय संस्थापक अध्यक्ष गोविन्द गिरीज्यू, जसको मेरो नाताले अङ्कल, जसको कारणले आज म यहाँ शिव छु, त्यस कारण उहाँप्रति नमन। त्यसै गरी मेरो आदरणीय दाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पनि सल्लाहकार, उपत्यका समन्वय समितिको पूर्व संस्थापक अध्यक्ष र लोकसञ्चारकर्मी नेपालका पनि सल्लाहकार आदरणीय कृष्ण कडेल दाई, त्यसै गरी पछाडिपट्टि रहनुहुने सम्पूर्ण आज विमोचित गीतका स्रष्टा, सर्जक तथा गायक गायिकाज्यूहरू लगायत सम्पूर्ण उपस्थित सञ्चारकर्मीहरूमा म शिव हमालको तर्फबाट नमस्कार। विशेष गरी आजको यो अत्यन्तै शीर्षकले सार्थकता पाएको यो कार्यक्रम मलाई मेरो लागि अझै मननीय, मेरो लागि अझै उपयोगी लाग्यो। र संस्कृतिको बारेमा त म एउटा भर्खर 20 वर्ष लाग्यो यो क्षेत्रमा लागिरहेको, म धेरै कुरा सिक्दैछु। बमबहादुर कार्की दाईका हिजोका जाँदा जाँदै बेलौती पाकेको, खाँदा खाँदै पानी रुजाएदेखि लिएर सिन्धु मल्ल दिदीहरूले गाउनु, शर्मिला दिदीहरूले गाउनुभएका, तारा दिदीहरूले गाउनुभएका गीतहरू सुनेर म संस्कृति यो नै रहेछ, यो पनि संस्कृति रहेछ, यसरी रहेछ संस्कृति संरक्षण गर्ने भन्ने बारेमा सिक्दै गरेको एउटा विद्यार्थी, संस्कृतितर्फ मभन्दा पछाडि बोल्ने लब्ध प्रतिष्ठित व्यक्तिहरूको म पनि सिक्नेछु। तर संस्कृतिमाथि भएका एउटा गलत प्रवृत्तिले गरेका अतिक्रमणहरूले, विकृतिले जसले जसरी समय समयमा विभिन्न आफ्नो स्वरूप बदलेर जुन खालका विकृतिले यस नेपाली लोकसङ्गीतलाई अत्यन्तै प्रहार गरिरहेको छ, त्यसको साँची, त्यसको अचानो म एउटा शिव हमाल। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको आदरणीय पूर्व अध्यक्ष चन्द्र शर्माज्यूको पालाबाट हामीले विकृतिलाई न्यूनीकरण गर्ने अभियानमा लागेका छौँ। तर त्यस पश्चात हामीले जब मेरो श्रद्धेय पूर्व अध्यक्षज्यू बद्रि पंगेनीज्यूको कार्यकालमा हामीले जुन एउटा कम्मर कसेर लाग्यौँ, त्यो रात सायद कुनै त्यस्तो रात थिएन कि आदरणीय बद्रि पंगेनीज्यूले मलाई फोन गरेर यहाँ यस्तो भएछ। कहिले वैशाखको 25 गते तिज गीत निकाल्थे आदरणीय अध्यक्ष, सम्झना छ कि पक्कै छ हजुरलाई। कहिले त्यस्ता विकृतिजन्य गीतहरू निकाल्थे। हाम्रो आदरणीय अध्यक्षज्यूको कार्यकाल धेरै प्रतिष्ठित, धेरै उपलब्धिमूलक रह्यो भने सबैभन्दा लडाइँ भनेकै विकृतिसँग लड्दा लड्दै उहाँको 3 वर्ष बित्यो। त्यस तत्पश्चात रमेश विजीज्यूको कार्यकालमा पनि त्यही खालका प्रहारहरू भए। हामीले साँच्चै त कोसे ढुङ्गा बनेर ती एउटा पर्खाल बनेर विकृतिलाई न्यूनीकरण गर्दै गयौँ आयौँ। त्यसपछि अहिलेको कार्यकालमा पनि म महासचिव, हिजो सदस्य हुँदै गर्दादेखि आज महासचिव हुँदै गर्दासम्म पनि म विकृति न्यूनीकरणको संयोजक भएको कारणले मेरा केही तिता मिठा अनुभवहरू छन्। एकातिर हामी ती विकृतिलाई अन्त्य गर्नुपर्छ भन्ने लाग्दै गर्दाखेरिमा केही हाम्रा साथी सङ्गीतका संस्थाका साथीहरू प्रतिष्ठानले गरेका राम्रा कामलाई पनि राम्रो बन्न नसकेर विकृतिलाई चाहिँ अझै बढावा दिनको लागि राति राति कहिले कसका घरमा कहिले कसका दोहोरीमा गएर स्ट्याटस लेख्न लगाएर विकृति हुनपर्छ भन्ने हुन्डरी मचाउने साथीहरूको कारणले पनि विकृति रोक्न गाह्रो भएको थियो। किनभने यो साथी एउटा सर्कल बिनाको विकृति रोक्नु भनेको हिलोमा चप्पल लाएर दौडिने जस्तो रहेछ। आदरणीय अध्यक्षज्यू, जब तपाईँहरू हिलोमा चप्पल लाएर दौडिन्छ नि, कहिले त्यही चप्पलले दाइले एकातिर उछिटिन्छ, कहिले त्यही चप्पलले एकातिर चिप्लिन्छ, कहिले त्यही चप्पल चुड्छ, कहिले त्यही चप्पलले लडाउनु खोज्छ। त्यस कारणले यो विकृति भनेको नेपाली गीत सङ्गीतको क्यान्सर हो। यसको लागि लडाइँ लड्नको लागि सिङ्गो लोकदोहोरी प्रतिष्ठानले मात्रै पनि पुग्दैन। सिङ्गो लोकसञ्चारकर्मीले जुन अभियान गरेछ यो अझै बढावा दिनुपर्छ, अझै सशक्त रूपमा लाग्नुपर्छ र संस्थाका नाममा खुलेका संस्थाका प्रतिनिधिहरूले कालो भाव नराखिकन नेपाली गीत सङ्गीतलाई शुद्धिकरण गर्नको लागि होस्टेमा हैँसे गरेर हामी लाग्नुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसमाथि संस्था मात्रै छैन, संस्था भनेको व्यक्तिले बनेको हामी सङ्गीतकर्मीहरू जो जहाँ छौँ त्यहीँबाट विकृतिको अन्त्य गर्न लाग्नुपर्छ। र साथीहरू, क्यामेराम्यान साथीहरू, र विकृति भनेको एउटा हामी सानसानो छँदाखेरिमा लुतो आउँथ्यो, लुतो आयो भने लुतो जस्तो रहेछ क्या, हेर्नुहोस्, लुतो आउँछ, अत्यन्तै चिलाउँछ, जति चिलायो त्यति फैलिन्छ। विकृति आयो, नबोलौँ बोल्न मन लाग्छ, एउटा संस्था बोल्दाखेरिमा फेरि त्यो यति प्रचारित हुन्छ कि यति प्रचारित हुन्छ, त्यो गीतको लोकप्रियता, त्यसैको त्यो गायकको स्टारडम, त्यसको हामी जस्ता मौलिक गीत गरियो भने त कहाँ हो कहाँ हो, अनि तपाईँ सञ्चारकर्मीले त्यसैलाई पछि लाउन हुँदैन। त्यसै गरी आयोजकहरूले, ठेकदारहरूले उसैलाई 20औं वर्ष सिन्धु मल्ल जस्तालाई थाहा पाउँदैन, शर्मिला गुरुङलाई उसले 20,000 रुपियाँ दिन गाह्रो मान्छ। त्यस्ता विकृतिजन्य गीत गाउने गायक गायिकाहरूलाई लाखौँ रुपियाँ खर्च गरेर त्यो दिन ऊ मुख्य आकर्षण बनाएर त्यो जसले मौलिक गीत गाउनेलाई पछाडि राखेर उसलाई अगाडि राखिदिन्छ। अनि त्यसपछि उहाँहरूको स्टारडम देखेर अनि यो गीत सङ्गीतमा 50औं वर्ष साधना गरेर गीत सङ्गीतमा लाग्ने अनि धैर्यता कसलाई हुन्छ र? यो वर्ष जति साथीहरूले विकृतिजन्य गीतहरू गर्नुभएको छ ती साथीहरूलाई धैर्यता बाँध टुटेको जस्तो मैले महसुस गरेको छु। ती साथीहरूले योभन्दा विगतका वर्षहरूमा अत्यन्तै राम्रा राम्रा गीतहरू निकाल्नु भएको थियो, तर उहाँहरूको गीत चलेन। तर त्यो बेला विकृतिजन्य गीतहरूलाई अत्यन्तै उचाइ र हाइप पाएका ती कलाकार स्टारडम देखेर योचोटि साथीहरू ओह्रालो बाटो लाग्नुभयो। यसको कारण के हो त भन्दाखेरिमा हामी नै हौँ। हामीले विकृति भयो, छाडा भयो भने गाली गर्नको सट्टा कसैको राम्रा गीतलाई सेयर गर्ने हिम्मत राखौँ, अन्त्य हुन्छ। तपाईँहरू साथीहरू, हामी 50 जना राम्रा गीत गर्ने गायक गायिकाहरू यहीँ छौँ, तर एकजना विकृत जन्य गीतहरू गाउने साथीहरूको अगाडि क्यामेरा तेर्साइदिएर त्यसपछि उसलाई प्रश्न तेर्साइदिनु, सोझाइदिनु, तेर्साइदिन्छ, अनि त्यसपछि उसले चाहिँ आत्मबल बढ्छ, फेरि त्यही गीतले त्यही कलाकारको हाइप बढ्छ र उसले चाहिँ यो त ठिक रहेछ, गाली खाए पनि ठिक रहेछ, दाम कमाऊ नाम कमाऊ गुमनाम हुनु हुँदैन भनेर लाग्छ र उसको पछि पछि लागेर सबै साथीहरू ओह्रालो लाग्नुभयो भने गीत सङ्गीत बाँकी रहँदैन। त्यस कारणले पनि मैले सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, यो वर्ष मात्रै लगभग लगभग 265वटा गीतहरू निस्किए र ती विकृतिजन्य गीतहरू निस्किएका त जम्मा कतिवटा, मुस्किलले 6वटा 7वटा, तर हामी सिङ्गो इन्डस्ट्री त्यही 7वटा गीतको पकडमा छ। एउटा दुईवटा काली तर्मला बाहेक, दुईवटा तिनवटा राम्रा गीत बाहेक सबै त्यही गीतको पछाडि पछाडि छ। आज तपाईँ ट्याक्सी चढ्नुहोस्, ट्याक्सी चढ्ने दाइले म कलाकार हुँ भने थाहा पाएपछि तिजको गीतमा विकृति आयो भन्नुहुन्छ।
आज म जहाँ जाउँ तिजका गीतमा छाडापन आयो, तपाईँ प्रतिष्ठान के हेरेको छ भनेर भन्नुभएको छ, भन्नुहुन्छ। अनि हामीले कतिलाई उत्तर दिने? त्यस कारणले हामीले नराम्रा गीतलाई गाली गर्न, तिनीहरूलाई बढावा दिन, तिनीहरूलाई प्रचार गरेर तिनीहरूलाई स्टार बनाउनुको सट्टा राम्रा गीत जसरी आज यो लोकसञ्चारकर्मीले गर्यो नि, यसै गरी अन्य संस्था सङ्घ संस्थाले पनि गरौँ, सायद विकृतिहरू रोकिन सक्छ। र विकृति जसले मलाई मेरो अनुभवमा के छ भने जसले नजानेर गर्नुभएको छ, एकचोटि बद्रि पंगेनीको फोन गयो भने, चन्द्रमणिको फोन गयो भने, ओहो दाइ माफ गर्नु होला, हामीले त नजानेर गरेछौँ, अर्कोचोटि गर्दैनौँ, मिल्छ भने हटाउँछौँ दाइ भनेर भन्नुहुन्छ आत्मसमर्पण। तर जसले जानी जानी तैँले के गर्छस् भनेर गर्नुहुन्छ, ती साथीहरूलाई हाम्रो जस्तो एउटा सामाजिक संस्थाले गरेको एउटा सामाजिक अभियान, सामाजिक सचेतना, सामाजिक मर्यादामा रहेर गरेको सम्झाइ बुझाइले उसलाई त झन् हौसला बढ्दो रहेछ र उसका पछाडि झन् केही लाग्दैन, अगाडि बढ भन्ने चाहिँ एउटा गलत जमातहरूको पछाडिको कारणले ऊ चाहिँ झन् होसिन्छ, झन् अगाडि हामीलाई नटेर्नुहुन्छ। र हामीले राज्यसँग धेरैचोटि यो चोटिबाट यो सामाजिक अपराध पनि हो, कानुनको भाषामा सामाजिक अपराध पनि हो, सम्झाउन हामी सामाजिक संस्थाले सम्झाउन, तर ती साथीहरूलाई सम्झाएर मात्रै नपुग्ने भएपछि अलिकति कानुनी कारबाहीमा पनि जानुपर्छ भनेर हामी अगाडि बढेका छौँ। र लोकसञ्चारकर्मी नेपालले जुन विज्ञप्ति निकाल्यो त्यसले चाहिँ हामीलाई पनि अत्यन्तै सहयोग गरेको छ। तपाईँहरूको चन्द्रमणिको नेतृत्वलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जुन काम गरेको छ त्यसले अझै हौसला बढेको छ। आगामी दिनमा नेपाली गीत सङ्गीतमा खुलेका करिब करिब 13-14वटा सङ्घ संस्था र तपाईँहरू सञ्चारकर्मी र हामी सबै मिलेर नेपाली राम्रा गीतहरूलाई मात्रै प्रोत्साहन गरौँ, यस्ता गीतहरूलाई यसरी प्रचारित गरौँ, यसरी प्रचार गरौँ, प्रमोसन गरौँ, नराम्रा गीतको बारेमा बोल्नै छोडिदिउँ र बेला बेलामा यस्तै खालका विचार विमर्शहरू, यस्ता गोष्ठी अन्तर्क्रियाहरू हुँदै जाउन्, त्यसबाट निचोड निस्कियोस्, त्यसमा कहीँ बैमानीपन कसैको पनि नमिसियोस् र त्यसलाई चाहिँ कार्यान्वयन गर्दै गयौँ भने विकृति अवश्य न्यूनीकरण हुनेछ। विकृति अत्यन्तै त्यस कारणले तपाईँहरू साथमा हामी सधैँ छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान हामी सधैँ साथमा छ, यसमा शाखाहरू सम्पूर्ण साथमा छ। लोकसञ्चारकर्मी नेपालको साथमा विकृति जन्य गीत रोक्नको लागि सधैँ साथमा छौँ। हामी अहोरात्र खट्नेछौँ र खटेर यसलाई चाहिँ साँच्चै न्यूनीकरण गर्नेछौँ। यसको लागि राज्य स्तरबाट पहल होस्, तपाईँहरू सञ्चारकर्मी साथीहरूले पनि यसलाई चाहिँ सही अर्थमा बुझिदिनु होला भन्दै अग्रज हाम्रा दाइ दिदीहरूले पनि यस्ता गीतहरूको बारेमा आफ्ना व्याख्याहरू अलिकति भाइ बहिनीहरूलाई भेटेर अलिकति उहाँहरूलाई सम्झाएर बुझाएर, किनकि मैले मेरो साथीलाई सम्झाउन अलि नसकौँला, तर तपाईँको भाइलाई सम्झाउन सजिलो छ, किनकि हामी सबैले मानेको तपाईँ दाइ दिदी हो। तपाईँ दाइ दिदीले हाम्रो पालामा राम्रा गरौँ कि अहिलेकाल जे गरौँ गरौँ भनेर घर बसेर नहेरिदिनुहोस्, तपाईँहरू मैदानमा उत्रेर तपाईँ अगाडि लगाइदिनुहोस्, तपाईँको पछि हामी लाग्यौँ भने साँच्चै एक दिन चाहिँ विकृति रहित नेपाली लोकसङ्गीत रहनेछ। त्यसको आडमा हामी सबैजनाले नेपाली गीत सङ्गीतमा श्री ठाडो र गर्विलो छाती बनाएर म कलाकार हुँ भनेर जहाँ गएर पनि भन्दाखेरिमा गर्विलो हुने एउटा दिनको परिकल्पना गरौँ। त्यो दिनलाई छिट्टै ल्याउनु भन्दै म छोटो बोलौँला भनेको थिएँ, लामो बोल्न गएँ, माफ गर्नुहोला भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। जय लोकसङ्गीत, जय लोकसञ्चारकर्मी, जय लोकदोहोरी प्रतिष्ठान। धन्यवाद।
जुन अहिले जुन हामीले विकृति फैलाउने गीतहरू भनिरहेछौँ नि, विकृति फैलिरहेको छ अनि प्रतिबन्धित भइरहेको गीतहरू भन्छौँ नि, झन् त्यो गीत कसरी यो प्रतिबन्धित भएछ त, यो के भएर यस्तो भयो त भनेर झन् मान्छेलाई ऊ लाग्छ कि क्युरिसिटी लाग्छ, अनि हेर्नुपर्छ कि त्यो हेर्नु मन लाग्छ। त्यसले गर्दाखेरि के भयो भने भ्युज बढ्यो त्यो गीतको झनै धेरै, मलाई त्यस्तै लाग्छ होइन। अनि राम्रो गीतहरू चाहिँ नि त्यसै पनि अब प्रचार प्रसार नभएरै हो। हाम्रो गीतहरू पनि कति गीतहरू, धेरै गीत छ, सयौँ गीतहरू छन् जुन मिडियाले बजाएन, प्रचार प्रसारमा आएन, त्यो गीतहरू सुन्दै सुनेन श्रोताहरूले, नसुनेको हुनाले त्यो गीतहरू थाहै छैन। पहिला हामीले 50 वर्ष अगाडि गीत गाएको लोकगीतहरू, 53 वर्ष भयो मैले गीत गाएको। अनि जति पनि हामीले लोकगीत गीत गायौँ, तिज गीत गीत गायौँ, त्यो गीतहरू र अहिलेको गीतहरूलाई हामीले हेर्दाखेरि सुन्दाखेरि आकाश जमिनकै फरक पाउँछौँ हामी। र जुन अहिले जुन हामीले विकृति फैलाउने गीतहरू भनिरहेछौँ नि, विकृति फैलिरहेको छ अनि प्रतिबन्धित भइरहेको गीतहरू भन्छौँ नि, झन् त्यो गीत कसरी यो प्रतिबन्धित भएछ त, यो के भएर यस्तो भयो त भनेर झन् मान्छेलाई ऊ लाग्छ कि क्युरिसिटी लाग्छ, अनि हेर्नुपर्छ कि त्यो हेर्नु मन लाग्छ। त्यसले गर्दाखेरि के भयो भने भ्युज बढ्यो त्यो गीतको झनै धेरै, मलाई त्यस्तै लाग्छ होइन।
अनि राम्रो गीतहरू चाहिँ नि त्यसै पनि अब प्रचार प्रसार नभएरै हो। हाम्रो गीतहरू पनि कति गीतहरू, धेरै गीत छ, सयौँ गीतहरू छन् जुन मिडियाले बजाएन, प्रचार प्रसारमा आएन, त्यो गीतहरू सुन्दै सुनेन श्रोताहरूले, नसुनेको हुनाले त्यो गीतहरू थाहै छैन। त्यस्तो भएको यो मिडियाको पनि ठुलो हात छ राम्रो गीतहरूलाई अगाडि ल्याउने र जुन अश्लील गीतहरू छ त्यो गीतहरूलाई चाहिँ नि प्रतिकार गर्ने, त्यो गीतहरूलाई त्यसको विरुद्धमा बोल्ने अहिले भइरहेको छ त्यो काम अहिले भइरहेको एकदम राम्रो हो, त्यो कुरा हुनु पनि पर्छ। र जुन विकृति फैलाउने गीतहरूको कुरा आएको छ, मेरो भनाइ त के छ भनेदेखि पहिला त्यो सृजना गर्ने व्यक्ति एक नम्बरमा है, जसले त्यो गीत सृजना गर्छ, लेख्छ, बनाउँछ, त्यसपछि जसले सङ्गीत गर्छ र गाउने गायिकाले पनि अब जब के यो गीत हेरेपछि मैले गीत गाउनु हुन्छ, मैले हुन्न भनेर त त्यो भन्नु सक्ने, सोच्न सक्ने बुद्धि त होला नि, पक्कै पनि दिमागमा त छ होला नि त्यो विचारहरू। यो गीत म गाउँदिनँ भनेर भन्नु सक्ने त्यो क्षमता त छ होला नि गायिकासँग। त्यसो भएको छैन, त्यस्तो भइदिएको छैन। त्यसले गर्दा साह्रै दुःख लाग्छ हामीलाई पनि। फेसबुकमा त्यत्रो हेरिरहेको छौँ हामीले, देखिरहेछौँ, युट्युबमा त्यतिकै छ, सबै विरोधमा गएकोहरू, प्रतिकार गरिरहेकाहरू। अब के भन्नु, अब लोकगीतहरू, तीज गीतहरू भन्नु पनि अब कस्तो लाग्छ भनेदेखि लोकगीत भन्छौँ हामी, हेर्छौँ भिडियोमा, त्यो लोकगीतको त्यहाँनिर के छ, त्यहाँनिर के पाउँछ हामीले, त्यहाँनिर त्यो तीज गीतमा हामीले के पाउँछौँ त त्यो हेरेर, त्यो देखेर, त्यसको शब्द हेरौँ, त्यसको सङ्गीत हेरौँ, त्यसको भाव हेरौँ, एकदम दिक्क लागेर आउँछ के। कति राम्रो गीतहरू छन् अहिले आज हामीले हेऱ्यौँ, त्यो गीतहरूलाई चाहिँ नि यहाँहरूले प्रचार प्रसार गर्नु पर्यो, भन्नु पर्यो, लेख्नु पर्यो, देखाउनु पर्यो, अनि पो त श्रोताहरूले देख्छन् ए यस्तो गीतहरू पनि रहेछ भनेर। मलाई त्यस्तै लाग्छ। र हामी सबै एकजुट भएर सरकारको मुख मात्रै किन ताक्ने, हामी सङ्घ संस्थाहरू, थुप्रै सङ्घ संस्थाहरू छौँ। सरकारले त कुनै देशमा के गरेको छ जस्तो लाग्छ मलाई त लाग्दैन।
के हाँस लाग्यो त यार, एकछिन भएको छैन।
आफैले एकजना, दुईजना, तिनजना, चारजना, 10जना, 20जना त्यसरी उठेर गरेर अनि हुन्छ नि त। सरकारले गर्देला, सरकारको मुख ताकेर हामी बस्नुभन्दा पनि हामी आफ्नो आफ्नो ठाउँबाट उठौँ न, आफ्नो स्वर उठाउँ न हामीले, अनि किन हुन्न, हुन्छ नि। जनताहरूले, श्रोताहरूले चाह्यो भने के हुन्न र, हामीले देखिरहेछौँ त। यति भन्दै म आफ्नो यो वक्तव्य, सानो कुरा, मेरो मनको कुरा मैले भन्नु पाएँ, त्यसको लागि धन्यवाद छ।
सुन न।
यहाँ बोलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्।
विशिष्ट कलाकार साथीहरू, सञ्चारकर्मी साथीहरू र उपस्थित सबैमा मेरो हार्दिक हार्दिक नमस्कार। मैले लामो कुरा खासै गर्नुभन्दा नि मलाई त छिटो छिटो जान अघिदेखि हतारिरहेको थिएँ मैले, त्यसैले अलि पहिले। तर अरूको सुन्न पाएदेखि अझै कस्तो मजा मजाको कुरा आउँदो रहेछन्। कोही बद्रि भाइको कुरा सुने उस्तै लाग्ने, शिव भाइको कुरा सुने उस्तो लाग्ने, सबैको उस्तो लाग्ने। मैले धेरै कुरा भन्दिनँ। अब यो के भन्दाखेरि विकृति भनेको कुरा के विकृति के संस्कृति भन्ने म आफै अन्यल परिराखेर म एउटा सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद भनेर हामीले गठन गरेका थियौँ एउटा। त्यो परिषद कसैले निकाल्यो, दोहोरी गीत प्रतिष्ठानको अर्को पर्यायवादी संस्था खोलेछन् भनेर, त्यस्तो केही पनि होइन वास्तवमा। त्यो मैले आफूले अध्ययन गर्नको लागि, म पढ्दै पनि छु यो ठाउँमा, मैले भन्दिनँ अहिले, म यति बेला पढ्दैछु मैले चाहिँ। त्यस कारणले यो अध्ययन गर्नको लागि मैले चाहिँ अध्ययनको म सिलसिलामा छु। र त्यसैले के भन्दाखेरि यो संस्कृति विकृति भनेको कुरा के केमा विकृति मान्ने भन्ने कुरा यो त गीत मात्रै आयो, तीज त आउँछ जान्छ, यो छोटो पर्वको कुरा भयो। तर सबभन्दा विकृति संस्कृतिभित्र छ हेर्नुहोस्। यो भनेको संस्कृति वर्षैभरि चल्छ हेर्नुहोस्। एउटाले संस्कृति भनेको गीत सङ्गीत मात्रै हामी नसम्झौँ, किनभने त्योभित्र भाषा वेशभूषा बोली चालीदेखि लगाएर ढोक ढोगाई सबै कुराहरू हाम्रा चाहिँ ती व्यवहारिक कुराहरू पर्छन्, त्योभित्र खानपान सबै पर्छ। त्यसैले एकजनाले भन्नु मलाई पानको पातबाट छाडा गीत गाउनु तपाईँले भन्नु एकजनाले मलाई, अब मैले धेरै म रिसाइनँ, होला उहाँले भन्न पाउनुहुन्छ यो गणतन्त्र भनेको नै यसलाई लोकतन्त्र भनेको नै यही होला, तर उहाँले मलाई किन पानको पातलाई छाडा बनाउनु भन्नु हो भने मैले धेरै सोचेँ, अझै पनि त्यसको निष्कर्ष मैले निकाल्न सकेको छैन, सायद त्यो निष्कर्ष निक्लन्छ होला कुनै दिन। त्यसैले विकृति भनेको एउटा म बिबिसीमा काम गर्थेँ लन्डनमा, अनि त्यति बेला तिजको बेला पनि थियो, तिजको बेला भएको हुनाले अनि त्यहाँ एउटा मैले यस्तो यस्तो हुन्छ भनेर एउटा कार्यक्रम राख्नु मलाई प्रत्यक्ष प्रसारण गरेर लोकगीतको कार्यक्रम राखेँ आधा घन्टाको। त्यहाँ 37 भाषाभाषीकै मान्छेहरू थिए, एउटाले त्यहाँ अङ्ग्रेजीमा भन्ने, मैले चाहिँ नेपालीमा गर्ने गरेको थियौँ। अनि एउटा अङ्ग्रेजीले पछि कार्यक्रम सकी सोध्नुभयो यो तिज भने के हो भन्यो, वुमेन्स फेस्टिभल हो भनेर भन्नु मैले चाहिँ। त्यसपछि यसमा को कोले गीत गाउँछ भन्दाखेरि चाहिँ यो त दिदीबहिनीहरूले, महिला दिदीबहिनीहरूले गाउनुहुन्छ भने। त्यो उहाँले कति वर्षपछि आउन त रेडियो नेपालमा भेटेर यो बम्बाहरू गाएको यो चाहिँ झुटा बोल्ने मान्छेले त भन्दै आउनुभएको छ। त्यहाँ आएर you're liar भन्छ मलाई त सिधै, त्यो रिसाएर आएको थियो हेर्नुहोस्। त्यहाँ किन भनेको त तैँले यसो भन्थिस्, यो गीत त केटी मान्छेले भन्दा त केटा मान्छेले जोरका तोर भएर गाउँछन्, कहाँ यो केटी मान्छेले मात्रै गाउने गीत रहेछ भनेर ऊ त अध्ययन गर्न आएको मान्छे रहेछ। त्यहाँ त अध्ययन गर्ने मान्छेलाई मैले धोका दिएछु त्यति बेला, त्यो नबोलेको नि हुन्थ्यो, मैले त्यो बेकारमा बोलेछु भन्ने मलाई लागेको छैन। त्यसैले के भन्दाखेरि नि मैले पनि सबभन्दा सुरुमा अहिले हाम्रो प्रतिष्ठानको भाइहरूले भन्नु सबभन्दा पञ्चे बाजा नौवती बाजा कसले प्रयोग गरेर भन्नु, तपाईँ खोज्नुहोस् न, एउटा म्युजिक नेपाल छ, एउटा रेडियो नेपाल छ, पहिला रत्नगिरी संस्थान थियो त्यो त कोल्याप्स भइसक्यो, त्यहाँ खोज्नु पनि थाहा होला भने मैले आफू म किन हो भन्ने कुरा। अनि खोज्दै जान बेकार दाइ तपाईँले मलाई दुःख दिनु, चन्द्र शर्मा भाइ हुनुहुन्छ पूर्व अध्यक्ष, उहाँले आखिर तपाईँ रहेछ म हुँ भनेका भइहाल्थ्यो नि भन्ने, भाइ मैले म हुँ किन भन्ने भनेर भने। त्यस कारणले यो तिजका गीतहरू पनि पहिला थिएन नि। तिजका गीत के हो भनेको तिजका गीत थिएनन्, काठे भाका उफ्रिनु रहेछन्, त्यहाँ पशुपतितिर गएको है तेरो तिजा गीत त नगाएपछि दिदी बहिनीले त जे पायो उयोमा उफ्रिनु रहेछ, त तिजा गीत बनाउनु पर्ने रहेछ भनेर मैले 44 सालमा सुन्दर श्रेष्ठलाई चाहिँ सङ्गीत संयोजन गरेर लाएर रेडियो नेपालबाट त्यति बेला गीत गाउनु अहिले जस्तो पैसा छ भनेर अथवा स्टुडियो प्राइभेट स्टुडियो गीत थिएन, स्टुडियो थिएन, गीत गाउनु पाइँदैन थियो। स्वर परीक्षा पास गरेका मैले खोज्दै जाँदा झन्डै 100जना दिदीबहिनीहरूलाई मैले एउटा दिदीबहिनी भनेर नामै निकालेर तिजो क्यासेट सबभन्दा पहिलो क्यासेट थियो त्यो चाहिँ तिजोको सबभन्दा त्यहाँ सुरुवात गरेको। आजभोलि सुरुवात त गऱ्यो, दोहोरी गीत पनि सुरुवात गरेको, खुब तपाईँले राम्रो काम गरेको हुनु दाइ यो त छाडा बनाउनु भनेर भन्छ। ए बाबा मेरो गीत सुन्नु न, खोला पारी निर्माण वारी मरुने दोहोरी गीतको क्यासेट सुरुवात गरेको होइन, यसमा कुनै छाडापन छैन, देख्नु गाली गर्नुहोस्, तर यो भेललाई कसरी रोक्न सकिन्छ हेर्नुहोस् भनेर अहिले भाइहरूले भने जस्तो एउटा निकाय चाहिँ दरिलो निकाय चाहिन्छ। हामी कलाकारले अहिले मैले भनेँ भने नि म अहिले सर्जक हुँ, मैले कसरी यसमा विमर्श गर्छु हेर्नुहोस्, म सर्जक बिना भएपछि विमर्श गर्न्थेँ, म आफै गीत बनाउने मान्छे, तर आफूले गाएको छैन। 3 दर्जनभन्दा बढी गीत गवाइसकेको छु मैले चाहिँ, वर्षमा 1-2 वर्ष बिराएर गर्छु त त्यसमा, तर गवाइसकेको छु। अब मैले अर्का गीतलाई विकृति भने बम्बार काकीले आफ्नो गीत चल्न छोड्यो भने यसले विकृति भने त भन्छ मलाई, म सर्जक हुँ। त्यसैले यो विमर्शमा पनि अलिकति मैले अर्काको आलोचना गरेँ भनेदेखि गर्नै हुन्न भने त होइन, तर त्यो हो। मैले पनि यसो हेर्छु, मेरो बुढीले यसो टिभी हेर्छन्, मैले धेरै यसो हेर्दिनँ। हेर्छु किन हेर्दिनँ भने एउटा कुरा त मैले टिभी नहेर्ने, आफ्ना भाका झ्याम झ्याम गाइराखेको हुन्छ, चित्त दुख्छ असाध्यै, बडो दुःख गरेर हामीले लोकगीतहरू गाएको थियौँ, बेकार किन चित्त दुखाउनु, त्यहाँ आएर टिभी हेरेर आनन्द लाग्ला भन्दा त त्यो कहाँ मेरो गीत गाएछ के गीत गाएछ भन्छ, यो हेर्नुभन्दा नहेर्नु ठिक छ भने बरु चाहिँ मैले लेख्ने कामतिर लाग्छु। मैले अहिले तिजे गीत गरिनँ, तर विकृति मैले केमा पनि देखेँ भन्दा हेर्दै जाँदा यो विकृति के केमा रहेछ सबै रहेछ भने, तर मलाई एउटा के लाग्यो भने नि, तर विकृति भएका कतिपय नबोल्ने चिजहरू छन् हेर्नुहोस्। अब नबोल्ने चिजलाई मैले बोलाएको छु, मैले तपाईँलाई सारांशमा भन्छु त्यो के भन्दाखेरि महु पानी सबको जिन्दगानी, पानीलाई हामीले यति विकृति विशेष शिवा त्यो पवित्र थापा, त्यसपछि के अरे बिमा कुमारी दुरा, उहाँहरूलाई गायिका राखेको थिएँ मैले नगाम भनेर। त्यो स्टुडेन्टले भन्छ सर यो बिमा कुमारी दिदीले अटब्याङ्कको त्यहाँ त घटनाका गीतहरू कति मेसिनरी कुराका शब्द पनि थिए, त्यहाँ त्यो नगाएपछि मैले बहिनीलाई, मैले बिमा कुमारी बहिनीलाई ठिकै छ बिमा बहिनी तपाईँले अन्यथा नलिनु, तपाईँले गाइहाल्नु हो, अरू पनि गाउनु, म गाउँछु भनेर चाहिँ त्यो दासको घटना गीत पनि गाएँ। त्यो गाए बाबतमा धेरै मानसिक तनाव सदाय पनि मैले भोगेँ। त्यस कारणले सायद यो मैले नगाउनु पर्ने पुरुषले तिजो गीत गाएको हुनाले गोता खाइस् भाइ, यस्ता गोता खाने काम नगर भनेर चाहिँ अनि कारवाही पऱ्यो। त्यसैले यस्तै कुरा भन्दै मैले अब त्यो के भाका होला भन्नु होला, मैले भाका सिकाएको त्यो भाका त्यसमा अरू पनि हुन्छ। त्यो चाहिँ हे काँकरीको झाला तर्लाङ र तुरुलुङ, काँकरीको झाला तर्लाङ र तुरुलुङ, हे बारीभरि फर्सीको मन्टाभरिलाई, बारीभरि फर्सीको मन्टाभरिलाई, बारीभरि फर्सीको मन्टाभरिलाई, किन पो आउँछ यो पापी तिज, किन पो आउँछ यो पापी तिज, ए दिदी बहिनी बटुल्नको टन्टाभरिलाई, दिदी बहिनी बटुल्नको टन्टाभरिलाई, दिदी बहिनी बटुल्नको टन्टाभरिलाई। मैले किन टन्टा भनेको नि, दिदी बहिनी समयमा नआयो नि हामीले लोग्ने मान्छेले गीत गाउनुहुन्न भनेर आफूको बसेर बस्थ्यो। त्यसैले यो हो। फेरि पनि यस्ता कार्यक्रमहरू सम्झिरहनु होला र सम्झिरहनु होला। पानको पात अरू कार्यक्रममा गाउँला होइन, पानको पात त्यो छाडा हो कि होइन भनेर तपाईँले सुन्नु होला होइन। यो बमबारलाई कसले पानको पात भनेछ, यसमा छाडा के रहेछ भनेर तपाईँले सुन्नु होला। बरु के भन्दाखेरि यस्तै मिडियाको साथीहरूलाई, हाम्रो बद्रि पंगेनि भाइ जस्तै, हाम्रो किरण बाबु पुन जस्तै उहाँहरूलाई फेरि मैले राखेर पानी बोल्ने बनाउँछु। त्यति बेला बद्रि पंगेनि भाइले नि पानी बोलिदिनुपर्छ, सुन्नु भएन क्या हो, जान हतार हुनुहुन्छ। त्यस कारणले त्यसै गरी यो मैले जिन्दगीमा कुनै पनि मेरो आफ्नो क्यासेटको विमोचन गरेको छैन, धेरै क्यासेटहरू गाइयो, तर पानीको यो महु पानी भनेर पानी बोलेको त्यो पानीको दुखेसोलाई मैले चाहिँ विमोचन गराउँछु। कसबाट गराउँ भने चाहिँ बद्रि पङ्गेनीलाई अलिकति भाइ पठाउनु भनेको त्यो बेलुका सल्लाह गरौँला। र त्यसमा भने मैले केही गर्न सके पनि यो बमबार के रहेछ यो पानी भनेर, किन भन्दाखेरि तपाईँहरूलाई सबैलाई त्यति बेलाको लागि अहिले मैले देखि निम्ता गरेँ, थाहा पाएपछि उपस्थित हुनुहोला। जहाँ बमबार कार्यक्रम जहाँ पानी छ त्यहाँ उपस्थित हुनु। त्यति भन्दै फेरि पनि यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। र आज जुन 11वटा गीतहरूको हामीले विमोचन गऱ्यौँ, यी विमोचित गीतहरूकामा संलग्न सबै त्यसमा सबै कलाकारहरूलाई मेरो हार्दिक हार्दिक बधाई छ। तिज आउन धेरै पछि बाँकी छ, अझै पछि फेरि शुभकामना दिउँला। हवस् त सबैलाई नमस्कार।
सांस्कृतिक संस्थानका महाप्रबन्धक प्यारो भाइ किरण बाबु, यसै गरी मञ्चमा आसीन आजको यस कार्यक्रमका अध्यक्षज्यू, धेरैजना हुनुहुन्छ, स्टेजमा रहनुहुने विशिष्ट अतिथिज्यूहरू सबैजना हुनुहुन्छ। सबैलाई सम्मान व्यक्त गर्न चाहे। मैले धेरैभन्दा धेरैजना देखिरहेको छु यहाँ, धेरै बोल्ने भन्दा पनि छोटो छोटो बोलेर। यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका अध्यक्ष प्यारी बहिनी रिता थापा लगायत सम्पूर्ण अग्रज दाईहरू दिदीहरू, आदरणीय दाई बमबहादुर कार्की लगायत सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। र यो आजको यो अत्यन्तै राम्रो कार्यक्रम, समय पनि के आयो के आयो, पहिला पहिला चाहिँ एउटा गीत विमोचन गरिन्थ्यो भने अहिले अब सामूहिक यो आज जुन कार्यक्रम हामीले हेरिराखेका छौँ, देखिराखेका छौँ, यो कार्यक्रम तपाईँहरूले गर्नुभयो, यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र मलाई पनि यसरी तपाईँहरूको अगाडि यसरी केही शब्दहरू बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै आभारी छु। विशेष गरेर आज जति पनि एल्बमहरू जुन मौलिकता बोकिएका गीतहरूले यहाँहरूले विमोचन गर्नुभएको छ, यो कार्यको लागि एकदमै आभारी छु, एकदमै खुसी छु। आगामी दिनहरूमा पनि मौलिकतालाई यसरी नै यहाँहरूले साथ सपोर्ट माया गरिदिनु होला। र अहिले पछिल्लो समयमा तीज विशेष गीतहरू भनेर बुझिन्छौँ हामी। विभिन्न खालका गीतहरू हामीले बजारमा हेरिरहेका छौँ, आइरहेका छौँ, बनाइराखेका छौँ। तीमध्ये फेरि यो गीतहरू बनाउने सबै हामी आफै पनि हो, होइन? त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने हिजोको दिनबाट म लगभग यो क्षेत्रमा लागेको 23-24 वर्ष सायद भयो होला जस्तो लाग्छ। र आजसम्म चाहिँ म विशेष गरेर तीजसँग चाहिँ जोडिँदाखेरि मौलिकता बोकेका गीतहरू मात्रै मैले गाउँदै आइरहेको छु। जस्तै आदरणीय दाई राजकुमार बगर को शब्दमा धेरै गीतहरू गाउने अवसरहरू पाएका थियौँ र बिस्तारै बिस्तारै म आफैले पनि केही गीतहरू लेख्न थालियो, गाउन थालेँ। मलाई भन्दा पनि गीत सुनेर सबैजनाले मन पराइदिनु भयो, विशेष गरेर नेपाली महिला दिदीबहिनी दाजुभाइ सबैजनाले।
तिज आउने बित्तिकै शर्मिला गुरुङको चाहिँ छुट्टै खालको एउटा गीतहरू आउँछ भनेर चाहिँ एउटा थोरै भए पनि छाप चाहिँ बसालेको छु। त्यति धेरै त्यस्तो एकदम आएर लेखेको चाहिँ होइन, म चाहिँ अब गायिका नै हो लेखिका भन्दा पनि। तर जे होस् तिजको विषयमा, तिजको बारेमा मैले धेरै थोरै गीतहरू पनि लेख्ने गरेको छु, धेरै चाहिँ गाउने गरेको छु। त्यसले गर्दाखेरि पनि आज नेपाली समाजमा विशेष गरेर लोकसङ्गीतको यो फाँटमा शर्मिला गुरुङलाई छुट्टै नजरले भनौँ न, एउटा तिजको गीत चाहिँ उसको चाहिँ एउटा मौलिकता बोकेको गीतहरू हुन्छ र उसले बनाउँदा मौलिकता बोकेका गीतहरू चाहिँ बनाउँछ भन्ने एउटा छाप चाहिँ राख्नलाई सफल भएको छ। र यो यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मैले मात्रै धेरै बोल्नुभन्दा पनि। र अन्तमा के भन्न चाहन्छु भने हामीले सस्तो लोकप्रियताको लागि हामीले सबै कामहरू गर्दै चाहिँ हिँड्न हुँदैन, किनभने म कुन ठाउँमा छु, म हिजो के थिएँ र आज के छु र भोलि के हुँदैछु भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब जसले जे जे गरे तापनि हामीले आफ्नो स्थानहरू चाहिँ भुल्नु हुँदैन। हिजोको हामीले दुःख गरेर आएका, सङ्घर्ष गरेर आएका कुराहरू चाहिँ हामीले बिर्सिनु हुँदैन। त्यसले गर्दाखेरि म चाहिँ एउटा मौलिकता गीत गाउने गायिकामै पर्छु। यति भन्दै र आजको यो विमोचनामा जुन बाबाको आगानीलाई पनि यहाँले समेटिदिनु भयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यो वर्ष चाहिँ मैले अब अलिअलि त बोल्नुपर्ने नै हुन्छ, भन्नुपर्ने नै हुन्छ ठाउँ पाउँदाखेरि। यो चाहिँ मैले मिठो स्वरको धनी प्यारी बहिनी कमला पोखरेललाई चाहिँ मैले यो सृजना बनाइदिएको थिएँ। बहिनीले चाहिँ दिदी मलाई हजुरको सृजनामा केही गीतहरू गाउनु मन छ भन्नुभयो। त्यस पछाडि मैले अलिक टाइम नै लगाएँ, त्यस्तै त्यस्तै थियो समय, व्यस्तताको कारणले गर्दाखेरि। त्यस पछाडि गीतहरू गाएँ, रेकर्ड गरेँ, भिडियो बनाएँ। भिडियो बनाउनको लागि त्यति धेरै मैले चाहिँ एकदम धेरै पैसा खर्च गर्नलाई चाहिँ मलाई मन लाग्दैन हो, किन भन्दाखेरि यो एउटा हाम्रो गीत हो होइन। माग्न त अब कथाले धेरै कुराहरू मागेको हुन्छ, तर पनि हामीले सबै कुराहरू पुर्याउन सकिँदैन। तैपनि दिदीबहिनी भेला गरेर चाहिँ हामीले सानो भिडियो चाहिँ बनाएका थियौँ र धेरैभन्दा धेरै दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको छ। अब हामीलाई करोडौँको भ्युज भन्दा पनि अब थोरै भए तापनि दर्शकको न्यानो माया, मिठो माया यही चाहिँ हामीले पाइराखेका छौँ। यो नै हाम्रो लागि एकदमै खुसीको कुरा रहेको छ। र कमला बहिनीलाई पनि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। गीत राम्रो नै भइरहेको छ। र त्यस पछाडि मैले मेरो आफ्नै पनि फेरि बहिनी र मेरो सहकारीमै छ राम्रो घर भनेर चाहिँ आउँदैछ। अब दुईटा दुईटा सृजना एकैचोटि किन जुधाउने भन्ने हिसाबले मैले एक हप्ता जति ग्यापमा चाहिँ मेरो आफ्नो फाल्ने निर्णय गरेको छु। यति भन्दै यहाँहरू सम्पूर्णलाई आजको यो विशेष कार्यक्रममा यसरी चाहिँ बोल्ने समय दिनुभयो, सम्झिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै बिदा चाहन्छु। नमस्ते।
अगाडि ड्यासमा बस्नुभएका अत्यन्त आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण लोक सञ्चारकर्मी दाजुभाइ दिदीबहिनीहरूमा म गायिका सिन्धु मल्लको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। हुन त मलाई लाग्छ कि म एकदमै मौलिक मात्रै गीत गाउने गायिका हुँ या मौलिक मात्रै मैले गीत गाएर अहिलेसम्म आइरहेको छु भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। मैले सबै खाले गीतहरू गाएको छु होइन, तर पनि मलाई चाहिँ के लाग्छ भनेपछि मैले अहिले 20-22 वर्ष भयो यो गीत सङ्गीतमा लागेको र अहिलेसम्म आउँदाखेरि कहीँ कहीँ पनि मलाई यस्तो लाग्दैन कि मैले यस्तो खाले हाम्रो संस्कृति मौलिकतालाई बिगारेर या बिगार्ने किसिमले त्यस्तो खाले गीतहरू गरेको छ र त्यस्तो खाले गीतहरू गाउँ जस्तो चाहिँ मलाई लागेन कहिल्यै पनि, पहिलादेखि अहिलेसम्म। र मलाई लाग्दैन पनि र मैले कहिले मेरो दिमागले भ्याएसम्म है, मैले अब पहिला अब सानो अब पहिला मैले के गरेँ मलाई त्यति याद छैन, तर मैले जब मलाई थाहा भयो कि मैले यस्तो खाले गीतहरू गाउनु हुँदैन भनेर त्यसपछि चाहिँ मैले यस्तो कामहरू गरेको छैन जस्तो लाग्छ। र आज मौलिक तीज गीत विमोचन कार्यक्रममा मलाई यहाँ बोलाएर मौलिक केही गीतहरू विमोचन गर्ने अवसर दिनुभएकोमा सम्पूर्ण राष्ट्रिय लोक सञ्चारकर्मी परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो लोकसङ्गीत र हाम्रो तीज गीत, विशेष गरेर तीज गीतमा चाहिँ यो अलिकता छाडापन, भल्ग्यारिटी आएको हो कि जस्तो चाहिँ मलाई पनि लाग्छ। यो हुनु चाहिँ पक्कै पनि राम्रो कुरा चाहिँ होइन, तर कस्तो पनि लाग्छ भनेपछि हामी कतातिर गइरहेछौँ, म कतातिर गइरहेको छु या हाम्रो समाज कतातिर गइरहेको छ, परिवर्तनको नाममा होइन, परिवर्तनको नाममा भल्ग्यारिटी नै परिवर्तन हो भन्ने कतिपयको मलाई आशय जस्तो पनि लाग्छ। र परिवर्तन हुनु ठिक कुरा हो, किनभने हाम्रो पहिला अब कहिलेदेखि हाम्रो लोकसङ्गीत सुरु भयो त्यो बेलादेखि अहिलेसम्मको परिवेशलाई हेर्दाखेरि चाहिँ पक्कै पनि लोकसङ्गीतमा परिवर्तन भएको छ र हुन पनि पर्छ र हामी पनि परिवर्तन भएको छ जस्तो लाग्छ मलाई। हामी पनि पहिला अर्कै वातावरण थियो होइन, लवाइ खवाइ अर्कै थियो र हाम्रो अब सबै कुराले गर्दाखेरि अहिले परिवर्तन छ। परिवर्तनलाई चाहिँ अँगालौँ, तर भल्ग्यारिटी र छाडा प्रवृत्तिलाई चाहिँ बन्द गरौँ भन्न चाहन्छु। र सबभन्दा मेरो चाहिँ के छ भनेपछि, मेरो भनाइ के छ भनेपछि मलाई लागेको यो हामी दर्शकहरू नै सबै छाडा भइसक्यौँ जस्तो लाग्छ है मलाई। दर्शकहरू सबै छाडा भइसक्यो। हामीलाई मौलिक गीतहरू गऱ्यो भने त्यसको भ्युजै हुँदैन र अलिकता छाडा, अलिकता दुई भाषी, दुई अर्थ लाग्ने शब्दहरू भएको गीतहरू छ भनेपछि त्यसको एकदमै भ्युजहरू हात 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 गइरहेको हुन्छ कि। त्यसले गर्दाखेरि हामी कतातिर गइरहेछौँ भन्नेमा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र सम्पूर्ण दर्शक श्रोताहरूलाई नै भन्न चाहन्छु, पहिलो कुरा त हामी जो सर्जकहरू छौँ होइन, रचनाकार, सङ्गीतकार, गायक गायिकाले नै विचार गर्नुपर्छ यस्तो गीतहरू गर्दाखेरि। त्यसपछि अब मोडलहरू हुनुहुन्छ, उहाँले विचार गर्नुपर्यो, डाइरेक्सन गर्ने डाइरेक्टरहरू हुनुहुन्छ, उहाँले विचार गर्नुपर्यो। र यो गीतहरू त्यसपछि त्यो गीतलाई प्रोत्साहन दिने अब हाम्रो मिडियाहरूले पनि विचार गर्नुपर्यो र त्यसपछि हाम्रो दर्शकहरूले पनि एकदमै हजुरहरूले नै यसलाई छाटकाट गर्नुभयो भने अवश्य पनि राम्रो गीतहरू माथि आउँछ र नराम्रो गीतहरू त्यत्तिकै सेलाएर जान्छ जस्तो लाग्छ मलाई। Thank you so much सबैजनालाई है, thank you. छिटिक्कै भा छुरे यो रातो सारीले चुरा र पोते टिकियालाको सुहाउँछ नारीले, हो सुहाउँछ नारीले, छिटिक्कै भाछु रे यो रातो सारीले, चुरा र पोते टिकियालाको सुहाउँछ नारीले, हो सुहाउँछ नारीले, हो सुहाउँछ नारीले। Thank you.
सांस्कृतिक संस्थानका महाप्रबन्धक एवं आजका प्रमुख अतिथि किरण बाबु पुनज्यू, सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषदका अध्यक्ष वरिष्ठ गायक बमबहादुर कार्कीज्यू, वरिष्ठ गायिका तारा थापाज्यू, तमु कलाकार समाजको गुरुङ कलाकार समाजको अध्यक्ष शर्मिला गुरुङज्यू, मेरो सहृदय मित्र कृष्णजी, सम्पूर्ण आज विमोचन भइरहेका सिर्जनाका सर्जकहरू, कलाकार साथीहरू, सबैलाई सम्झन चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरू, राष्ट्रिय लोकसञ्चारकर्मी नेपालका पूर्व पदाधिकारी साथीहरू, वर्तमान पदाधिकारी साथीहरू लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा जय लोक सञ्चारकर्मी भन्दै यहाँहरू सबैलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज जति पनि गीतहरू विमोचन भए ती गीतहरूको सफलताको शुभकामना दिन चाहन्छु र विशेष गरेर गीतको विषयमा विमर्श गर्ने कुराहरू छन्, धेरै कुराहरू आइसकेका छन्, धेरै वक्ताहरूले आफ्ना कुराहरू राखेर जानुभएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्षदेखि पूर्व अध्यक्ष महासचिवज्यूले सम्म कुरा राखेर जानुभएको गइसक्नु भएको छ। उहाँहरू भइदिनु भएको भए अझै उपयुक्त हुन्थ्यो भन्ने लाग्छ मलाई। वास्तवमा नेपाली कला संस्कृति यति धनी छ, हामीसँग ऋतुगत गीतहरू छन्। प्रत्येक वसन्त ऋतुमा कुन गीत गाउने, शिशिर ऋतुमा कुन गीत गाउने, त्यति मात्रै नभएर धान रोप्दा कुन गीत गाउने, धान स्याहार्दा कुन गीत गाउने, चाहे रोपाइँ गीतका कुरा हुन्, चाहे धान गीतका कुराहरू हुन्, विभिन्न खालका कुराहरू छन्। र त्यस्तै गरी चाडबाडका गीतहरू पनि छन्, चाहे तिजका गीतहरू हुन्, चाहे दसैँका गीतहरू हुन्, चाहे तपाईँको तिहारका गीतहरू हुन्, सबैको एक खालको संस्कृति छ, कला छ। त्यो हाम्रो पुस्ताले वास्तवमा हाम्रो पुर्खाले ठुलो मेहनत गरेर बनाएको चिज हो। त्यो कुरालाई हामीले बिर्स्यौँ अथवा त्यो कुरालाई हामीले मनन गर्न सकेनौँ। त सबैले बिर्सिएको भन्ने होइन, तर केहीले अलिकति हतारोमा छिटो छिटो चाहिँ तपाईँको सिर्जनाहरू मार्फत छिटो छिटो चाहिँ करोडपति बन्ने अथवा छिटो छिटो चाहिँ तपाईँको सम्पन्न बन्ने, छिटो छिटो तपाईँको एउटा स्टारडम अथवा एकदमै छोटो समयमा चर्चामा आउने इच्छाले गर्दाखेरि मान्छेले कहिलेकाहीँ गर्न नपर्ने कामहरू, गर्न नहुने कामहरू पनि गर्छ। वास्तवमा तिजका गीतहरू मध्ये अहिले केही तिजका गीतहरू तिजमा गाइने गीत भन्न पनि नमिल्ने अवस्था छ। ती गीतहरू अझ भिडियो श्रव्य दृश्य हेऱ्यो भने त अब त्यो तिजको गीत हो या इङ्ग्लिस फिल्मका गीतहरू हुन् भन्न अत्यन्तै अप्ठ्यारो अवस्था रहेको छ। वास्तवमा हामी आफ्नै चिजहरू, आफ्नै मौलिक संस्कृतिहरू संरक्षण गर्न सक्यो भने मात्रै नेपालको संस्कृतिको विकास हुने हो, नेपाली कलाको विकास हुने हो र हामी नेपाली भनेर चिनिने हो। हाम्रा सारङ्गीहरूलाई हाम्रो आवश्यकता अनुसार विभिन्न स्केलहरूमा बज्न सक्ने बनाउन सक्यौँ भने त्यो हाम्रो बन्ने हो। त्यसको मतलब मैले गिटार सिक्ने हुन्न भन्न खोजेको होइन, तर सारङ्गीलाई सिस्नोको झ्याङमा फाल्दैमा, गिटार बजाउँदैमा हामी नेपाली सांस्कृतिक रूपमा समृद्ध अथवा सबल बन्न सक्दैनौँ भन्ने मलाई लाग्छ। र मौलिक कला संस्कृति संरक्षण गर्नका लागि सबै लाग्नुपर्ने हुन्छ। र यसका लागि अघि कृष्णजीले सेन्सर बोर्डको कुरा उठाउनु भयो। वास्तवमा यो मौलिक कला संस्कृति तथा गीत सङ्गीत संरक्षणका लागि एउटा कला संस्कृति विकास बोर्ड अथवा सेन्सर बोर्ड आवश्यकता छ। त्यसमा वास्तवमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पनि यसमा पहल गर्नुपर्ने हो। राष्ट्रिय लोकसञ्चारकर्मी नेपाल लगायत अहिले भर्खरै बमबहादुर कार्की दाइहरूको संस्था खुलेको छ, ती संस्थाले सबैले एउटा पहल गरेर एउटा सेन्सर बोर्ड बन्यो भने वास्तवमा राष्ट्रिय लोकसञ्चारकर्मी नेपाल पनि विवादमा आइरहनु पर्दैन, अर्को दोहोरी गीत प्रतिष्ठान पनि विवादमा आइरहनु पर्दैन, केही मान्छेहरूलाई मात्रै कसैले गाली गर्नु पनि पर्दैन। त्यो कारणले गर्दाखेरि सेन्सर बोर्ड चाहिँ आवश्यक छ। जसरी फिल्महरू ए ग्रेडका, बी ग्रेडका, सी ग्रेडका फिल्महरूका कुराहरू आउँछ, त्यस्तै गीतमा पनि ए बी सी भन्ने कुराहरू आउन सक्छ। त्यो सेन्सर बोर्डको आवश्यकता छ भन्न चाहन्छु। र समय अत्यन्तै घर्किसकेको कारणले गर्दाखेरि धेरै कुराहरू फेरि आगामी कार्यक्रमहरूमा पनि मौलिक गीत सङ्गीतका विषयमा कुराहरू राखौँला भन्दै यो अवसरका लागि म धेरै धन्यवाद दिन चाहन्छु। र पुनः एकपटक यो तिजको पनि शुभकामना र सँगसँगै यी सिर्जनाहरूका लागि पनि हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। जय लोक, जय संस्कृति।
हाम्रो पहिचान अस्तित्व र गर्वका कुरा, हाम्रो पहिचान अस्तित्व र गर्वका कुरा, आऊ विमर्श गरौँ सांस्कृतिक पर्वका कुरा, आऊ विमर्श गरौँ सांस्कृतिक पर्वका कुरा। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको आयोजनामा सामूहिक तीज गीत विमोचन एवं मौलिक पर्व तीज विषयक विमर्श 2081 यो सभ्य भव्य कार्यक्रमका सभाध्यक्ष राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका श्रद्धेय अध्यक्ष श्री चन्द्रमणि गौतमज्यू, वास्तवमा म एउटा संस्कृतिको विद्यार्थी, म एउटा लोक सङ्गीतको बानी सर्दै गरेको एउटा अनुज यात्री। आज म उहाँहरूको नाम लिँदै गर्दाखेरि पनि मेरो गर्वले छाती चौडा हुने गर्छ। विशिष्ट अतिथिज्यूहरू, उहाँहरूका गीत सुन्दै उहाँहरूलाई पछ्याउँदै एउटा मार्गदर्शनको रूपमा सिरोपर गर्दै आएको यात्री भएको नाताले पनि म उहाँहरूको नाम लिँदा निकै गर्विलो महसुस गर्छु। लोक सङ्गीतका धरोहर आदरणीय दाई बमबहादुर कार्कीज्यू, स्वरकी रानी आदरणीय दिदी तारा थापाज्यू, त्यसै गरी संस्कृति खोज्नलाई तीजको जुन एउटा समसामयिक विषयमा छौँ हामी, विमर्शमा छौँ, तीजको संस्कृति खोज्न टाढा जानु पर्दैन जस्तो मलाई लाग्छ।
आदरणीय दिदी शर्मिला गुरुङज्यूको गीतहरू राम्रोसँग चिन्तन मनन गरेर श्रवण गरे पुग्छ। आदरणीय दिदी शर्मिला गुरुङज्यू, त्यसै गरी संस्कृतिलाई डिजिटल माध्यमबाट संसारभरि सम्प्रेषण गर्दै संस्कृतिको संरक्षण गर्नका लागि अहोरात्र खटिने एक यात्री आदरणीय दाई कृष्ण कडेलज्यू, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका पूर्व अध्यक्षज्यू, त्यसै गरी म सम्पूर्णका अगाडि आदरणीय अतिथिज्यूहरू सबैलाई एकमुष्ट सम्बोधन गर्न चाहे र गइसक्नु भएको छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्षज्यू र पूर्व अध्यक्षज्यू, महासचिवज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई म एकमुष्ट सम्झन चाहे र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पत्रकार साथीहरू र आज विमोचन हुँदै गरेका 11वटा गीतका स्रष्टा, सर्जक, गायक, गायिका, नायक, नायिका, त्यति मात्रै नभई पर्दा पछाडिबाट जुन एउटा प्राविधिक रूपमा साथ दिनुहुने सम्पूर्ण गीतसँग सम्बन्धित सम्पूर्ण प्राविधिक मित्रहरू र सम्पूर्णमा सांस्कृतिक संस्थानको तर्फबाट, त्यसै गरी मेरो व्यक्तिगत तर्फबाट साङ्गीतिक नमन भन्न चाहन्छु। नमस्कार। वास्तवमा सामूहिक एउटा तीज गीत विमोचनसँगै विमर्शमा छौँ र यो विमर्श भन्ने बित्तिकै जुन विषय छ त्यसको गहिराईसम्म खोज्ने हामी प्रयत्न गर्नुपर्छ। हुन त मानव खोज्दै खोजीनीति गर्दै जाँदाखेरि हरेक कुरालाई एउटा पाठशालाको रूपमा शिरोधार्य गर्दै अगाडि बढ्नुपर्छ। पूर्णता कहिले पनि प्राप्ति हुँदैन, तर कोसिस चाहिँ गर्नुपर्छ। त्यो कोसिस स्वरूप हामी अगाडि बढ्नुपर्छ, त्यही नै हो। वास्तवमा भन्ने हो भने तीजको पृष्ठभूमितिर जानुपर्छ जस्तो मलाई लाग्छ। वास्तवमा भन्ने हो भने संस्कृतिका कुराहरू अगाडि आइसके, त्यो पाटोतिर म गएन। आदरणीय दिग्गज धरोहरले भनिसक्नु भएको छ। वास्तवमा भन्ने हो भने संस्कृतिप्रतिको चिन्तन र दृष्टिकोण नै हामीमा सङ्कीर्ण भयो। संस्कृति भन्ने बित्तिकै सामान्य अर्थमा नाचगान मात्रै हो भन्ने हाम्रो दृष्टि भयो, त्यही नै हामी कमजोरी भयौँ। त्यही नै हामी जुन एउटा लोक संस्कृतिको एउटा सम्वर्धन र प्रवर्धन गर्ने निकाय नै एउटा सङ्कीर्ण रूपमा खुम्चिन पुग्यौँ। वास्तवमा संस्कृति भनेको जन्मदेखि मृत्यु पर्यन्तका हाम्रा हरेक क्रियाकलापहरू नै संस्कृति हुन्। तपाईँहरूको सोच नै संस्कृति हो, मैले सोच्ने चिन्तन मनन र विचार नै मेरो संस्कृति हो र हर मानवका क्रियाकलापहरू नै संस्कृति हुन्। यी बारेमा आदरणीय धरोहरहरूले पनि भनिसक्नु भएको छ। ती क्रियाकलापहरूलाई सभ्य भव्य रूपमा र एउटा संस्कारिक रूपमा अगाडि बढाउनु र नयाँ पुस्तामा पुस्तान्तरण गर्नु आजको चुनौती र आवश्यकता हो। म यति भन्दै गर्दाखेरि म तीजको विषयमा जान चाहन्छु। वास्तवमा विमर्श कार्यक्रम हो। श्रद्धेय अध्यक्षज्यूले, राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको अध्यक्षज्यूले तीज विषय अलिकति केही चाहिँ कुराहरू भनिदिनु पर्ने हुन्छ। एउटा नेपाल सरकारको आधिकारिक निकायमा अहिले त हजुर हुँदै गर्दा भन्नुभएको थियो, त्यसैले मैले छोटो सामग्री मात्रै म छोटो ममा टुङ्ग्याउने कोसिस गर्छु। वास्तवमा भन्ने हो भने तीज शब्द कहाँबाट उत्पत्ति भयो त, तीज भनेको के हो भन्नेतिर जानु आजको यो टाइटल, यो शीर्षक अनुसार न्यायोचित हुन्छ जस्तो मलाई लाग्छ। वास्तवमा भाद्र शुक्ल तृतीयामा तीज पर्व पर्दछ। भाद्र शुक्ल तृतीयादेखि पञ्चमीसम्म यो पर्व मनाइन्छ। तीज तृतीया शब्दबाट आएको मानिन्छ, जसको चाहिँ खोज अनुसन्धानकर्ता झपेन्द्र जोशी लगायतका विभिन्न विद्वत व्यक्तित्वहरूको यो अनुसन्धानबाट प्राप्त सामग्री मैले साभार गर्दैछु। तृतीयाको ती लोप हुन गई त्रिया बनेको हो र जनजीवनमा त्रियालाई उच्चारण गर्दै जाँदाखेरि लोक जनजीवनमा त्रिजे तिजे भएर अपभ्रंश हुँदै तीज शब्दको व्युत्पन्न भएको मानिन्छ र जसलाई हामी एउटा हरितालिका पनि भन्ने गर्छौँ। हरितालिका भन्ने बित्तिकै वास्तवमा एउटा धार्मिक संस्कारिक किंवदन्तीसँग जोडिएको छ, जसमा शिव पार्वतीको कहानी जोडिन्छ। त्यसमा मैले धेरै भनिराख्नु पर्छ मलाई जस्तो लाग्दैन। वास्तवमा हरित र आलिकाको संयोजनबाट हरितालिका शब्द बन्यो र जसमा हरितको अर्थ हरण गरिएको र आलिकाको अर्थ साथी भन्ने हुन्छ। जब पार्वतीको बिहे एउटा धार्मिक संस्कारिक अनुसारको एउटा किंवदन्तीमा जाने हो भने हिमालय पार्वती आफ्नी छोरी पार्वतीको बिहे चाहिँ विष्णुसँग गरिदिने निधो गरिसकेपछि जुन एउटा पार्वतीको पर्ने एउटा भनौँ उनी सानै छँदाखेरि महादेवसँग थियो र यो कुरा आफ्नो साथीहरूलाई भनिसकेपछि आफ्ना साथीहरूले पार्वतीलाई हरण गरेको कुराहरू यो जोडिएर यसलाई हरितालिका भन्ने प्रचलनमा आएको पाइन्छ। त्यसै गरी वास्तवमा यो हाम्रो संस्कृति हो। संस्कृति भन्ने बित्तिकै अघि पनि मैले भने हाम्रा चालचलन, संस्कार, संस्कृति, चाडपर्व, वेशभूषा, भाषा, साहित्य, हाम्रो खानपिन, हामी त बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुकमा छौँ। यहाँ हर जातिका आफ्नै लवाई खवाई छन्, बोली वचनहरू छन्, चालढालहरू छन् र चलनहरू छन्। यो नै हाम्रो संस्कृति हो। हामीले हाम्रा यो पर्वहरूमध्ये यो वास्तवमा भन्यो भने सांस्कृतिक पर्व तीज चाहिँ महिलाहरूसँग, नारीहरूसँग जोडिन्छ। वास्तवमा नारी शब्द आफैमा गहिरो छ। जति संस्कृति बुझ्न गाह्रो छ त्यति नै नारीको व्याख्या विश्लेषण गर्न पनि त्यति नै गाह्रो छ। नारी आमा हुन्, देवी हुन्, जननी हुन्, संसार हुन्, संस्कृति हुन्। वास्तवमा भन्यो भने संस्कृतिको सम्प्रेषण आमाबाट सुरु हुन्छ। आमाले जति राम्रो संस्कृति हामीलाई दिनुहुन्छ त्यही संस्कृति, त्यही चिन्तन, मनन र विचारलाई लिएर हामी अगाडि बढ्ने गर्छौँ। पहिलो पाठशाला आमा हुन्, त्यो नै संस्कृति हो। जसले आमाको गरिमा महिमालाई बुझ्न सक्छ त्यसले संस्कृतिको बारेमा राम्रोसँग वकालत गर्न सक्छ। त्यसैले सांस्कृतिक पर्व तीज भन्ने बित्तिकै महिला नारीहरूसँग जोडिन्छ। वास्तवमा यो छोरी चेलीहरू र माइती पक्षसँग सम्बन्ध राख्ने गर्दछ। भाइ बहिनीहरू, इष्टमित्रहरूसँग भेटभाटका कुराहरू हुने गर्छन्। वास्तवमा भन्यो भने तीज आउने बित्तिकै माइती पक्ष चाहिँ छोरी चेलीलाई लिन जाने परम्परा इतिहासदेखि नै चलिआएको छ। वास्तवमा यति मात्रै नभएर एउटा अर्को पनि कहानी जोडिएको छ, जुन एउटा शिव पार्वतीको कहानीबाट सायद यो पुस्तान्तरण हुँदै आएको कुरा होला। विवाहित महिलाहरू चाहिँ लोग्नेको आयु दीर्घायु होस् भनेर व्रत बस्ने परम्परा र अविवाहित महिला चाहिँ सुयोग्य वर पाऊँ भनेर व्रत बस्ने प्रचलन पनि को बारेमा पनि समाजमा यो किंवदन्ती अहिलेसम्म पनि कायम छ। यी कुराहरूलाई पनि हामीले नयाँ पुस्तामा पुस्तान्तरण गर्नको लागि यी पक्षहरूलाई नयाँ पुस्तामा सम्प्रेषण गर्नु आजको ठुलो चुनौती हो। यी कुराहरूलाई हामीले छोड्दै गयौँ भने मात्रै विकृति विसङ्गति यसो भयो उसो भयो, कहाँनिर विकृति विसङ्गति हो? त्यो चिरफार गर्नको लागि त यसको पृष्ठभूमिमा जानै पर्छ। त्यसो भएको कारणले गर्दाखेरि हर कुरा संस्कृति भनेको आफैमा इतिहास हो, इतिहासलाई मेट्ने छुट कसैलाई छैन। त्यसैले पनि तीजको बारेमा तीज विषयक यी विमर्शहरूमा यी कुराहरू मजाले आउनुपर्छ जस्तो मलाई लाग्छ। वास्तवमा तीजको विकासक्रमलाई हेर्ने हो भने धार्मिक पक्षबाट भएको छ। धर्म सम्बन्धीका विभिन्न गुणगानहरू गाउँदै तीजको शिव पार्वती, राधा कृष्ण, राम सीताका कुराहरू गुणगान गाइसकेपछि भक्तिकालपछि श्रृङ्गारिक कालको सुरुवात भएको पाइन्छ। त्यसपछि नारी वेदनाका कुराहरू आएका छन्। वास्तवमा त्यसमा श्रीमानले गरेका दुर्व्यवहारहरू, त्यस्तै गरी सौतेनी कर्मको प्रसङ्ग, सासू ससुरा, नन्दा आमाजु, जेठानी देउरानी, अन्य अत्याचारका विषयका कुराहरू पनि आउन थाले। त्यति मात्रै नभएर राजनीतिक चेतनासँगै राजनीतिक विषयमा पनि तीखो व्यङ्ग्य प्रहारको रूपमा तीज संस्कृति अगाडि बढेको पाइन्छ। त्यति मात्रै नभएर शैक्षिक जागरणको रूपमा पनि अगाडि बढेको पाइन्छ। जस्तै उदाहरणको लागि नपढेकी छोरीलाई पढेकालाई दिनुभयो, म छोरीको बाबाले पापै लिनुभयो, स्वामीज्यूले माग्नुभयो अङ्ग्रेजीमा वाटर, नबुझेर दिएँ मैले काँचो कटर। यसमै पनि वास्तवमा शैक्षिक जागरण, वास्तवमा तीज भन्ने बित्तिकै एउटा जागरण हो। नारी जागरण र नारी आवाजको प्रतिनिधित्व गर्ने पर्व हो, सांस्कृतिक पर्व हो। यसमा नारीका थिचोमिचोमा परेका, अन्याय अत्याचारमा परेका आवाजहरू बुलन्द रूपमा समाजमा बाहिर आएका छन्। त्यसैले पनि तीजको महिमा गर्वलाई शिरोधार्य गर्दै अहिलेको नयाँ पुस्तामा पुस्तान्तरण गर्नु आजको आवश्यकता रहेको छ। यति मात्रै अहिलेको पछिल्लो परिस्थितिमा हेर्ने हो भने यसलाई सभ्यभन्दा पनि विसङ्गति विकृतिको रूपमा अगाडि आउँदाखेरि निकै दुःख लाग्दो कुरा यही नै हो। वास्तवमा हामी सस्तो लोकप्रियतामा गयौँ, हामी निकै छोटो हिसाबले हामी चर्चा परिचर्चामा जाने एउटा संस्कृति हाम्रो मानसपटलमा जाग्दै गर्दाखेरि यो विकृति रूपमा आयो। वास्तवमा भन्यो भने अघि यो सम्बन्धी प्रसङ्गहरू आइसके। अहिले पछिल्लो समय राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले जुन एउटा आवाज लिएर अगाडि बढेको छ, चन्द्रमणि गौतम लगायत सम्पूर्ण टिमलाई म सांस्कृतिक संस्थान यसमा प्रतिबद्ध रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। वास्तवमा भन्यो भने हामी संस्कृतिलाई कतातिर लैजाँदैछौँ भन्ने कुरा विशेष गरी सञ्चारकर्मी र विशेष गरी पत्रकार साथीहरूकै हातमा हुन्छ। यसलाई कसरी चाहिँ समाजमा सम्प्रेषण गर्ने, अघि नै आइसके कृष्ण कडेल दाइले पनि भन्नुभयो, हामी एउटा चिजलाई बिकाउनको लागि टाइटलमा अलिकति व्यङ्ग्यात्मक, अलिकति त्यसलाई भङ्ग्याएर राख्ने परिपाटी, जुन एउटा यसलाई उत्पादनसँग जोडेर मात्रै हेर्ने परिपाटीले गर्दाखेरि पनि हाम्रो संस्कृति विकृति हुँदैछ। त्यसको लागि हामी अब जागरण हिसाबले लाग्नुपर्नेछ। यो एउटा सांस्कृतिक पर्व हो। सांस्कृतिक पर्वलाई हामीले नयाँ पुस्तामा पुर्याउन निकै चुनौती छ। त्यही भएको कारणले गर्दाखेरि अहिलेको म थोरै सांस्कृतिक संस्थानको परिप्रेक्ष्यमा जोड्न चाहेँ। यही परिवेशलाई एउटा हुन त आफैमा 65 वर्षको इतिहास बोकेको सांस्कृतिक संस्थान छ, राष्ट्रिय नाचघर हुँदै आजको इतिहाससम्म आइपुग्दाखेरि र अहिलेको परिवेशलाई हेर्दाखेरि यहाँ नीति तथा कार्यक्रमहरू स्पष्ट रूपले हुने परिपाटी थिएन। म आइसकेपछि अहिले यी विभिन्न संस्कृतिका मान्छेका जन्मदेखि मृत्युसम्मका हरेक संस्कृतिहरूलाई एकीकृत गर्दै समाजमा जागरण रूपमा हामीले सम्प्रेषण गर्नुपर्छ भन्ने उद्देश्यका साथ 71वटा नीति तथा कार्यक्रम बनाएर हामी अगाडि बढ्दैछौँ। त्यसको प्रयास स्वरूप यो तीज सम्बन्धी पनि आगामी भदौ 14 गते हाम्रो सभ्य भव्य एउटा सांस्कृतिक कार्यक्रम हुँदैछ। त्यसको लागि पनि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको साथ सपोर्टको अपेक्षा गर्दछु। त्यति मात्रै नभएर हर जातिका संस्कृतिहरू पर्वहरूलाई रक्षाका लागि हामीले सांस्कृतिक पर्व गाई जात्रालाई पनि भदौ 3 गतेदेखि सप्ताहव्यापी रूपमा हामीले उत्सवको रूपमा मनाउन गइरहेका छौँ। यहाँ नेवार समुदायको चलन अनुसार सांस्कृतिक पर्व गाई जात्रालाई सप्ताहव्यापी रूपमा मनाउने चलन रहेछ। त्यसको अध्ययन गरेर नै हामीले अगाडि बढेका छौँ। र तीजका केही सकारात्मक पक्षलाई म यति बेला जोड्न चाहन्छु। तीजकै कारण नारीहरू सामूहिकतामा उन्मुख भएका छन् र जागरणका कुरामा उन्मुख भएका छन् र दबिएका आवाजहरू बाहिर आएका छन्। नकारात्मक कुराहरू अगाडि पनि धेरै भनिसक्नुभयो। नकारात्मक कुरा त के छ भने एउटा कुरा चाहिँ सानोमा टिप्न चाहे, धेरै कुराहरू आइसकेका छन्। तीज चाहिँ भाद्र तृतीयादेखि पञ्चमीसम्म 3 दिनसम्म मनाउने परिपाटी चलन संस्कृति अनुसार, तर सुरु अहिले कहाँबाट हुन्छ? अघि पनि भन्नुभयो जेठबाटै, सरानदेखि सुरु भएर एक महिनासम्म हुने। त्यति मात्रै कहाँ हो र, विशेष गरी हाम्रो संस्कृति कहाँनिर विकृति भयो त भन्दाखेरि मध्यम वर्गका महिलाहरू दिदीबहिनीहरूमा जसले चाहिँ संस्कृतिलाई झन् चाहिँ पछ्याएर जानुपर्ने त्यहाँ विकृति भयो, जहाँ चाहिँ देखासिकी गर्ने प्रवृत्ति, ढोगी आडम्बरी प्रवृत्तिले गर्दाखेरि परिवारमा समेत विचलन आएको छ। यो ज्यादै गहिरो एकदम चाहिँ संवेदनशील विषय यहाँनिर छ। परिवारमा शुद्ध विचलन आउने गरी जुन चाहिँ संस्कृतिलाई हामी विकृति बनाउँछौँ, तब समाज रहन्न, देश रहन्न। संस्कृति रहेन भने न त देश रहन्छ न हामी रहन्छौँ। त्यसैले गम्भीरतापूर्वक संस्कृतिको संरक्षणको लागि सही समाचार समाजमा सम्प्रेषण गर्न आजको आवश्यकता छ। त्यसको लागि आदरणीय सञ्चारकर्मी पत्रकार साथीहरूको विशेष साथ सपोर्ट चाहिन्छ। अहिलेको नयाँ जेनेरेसन डिजिटल युगसँगै नयाँ पुस्ताको भौतिक देह यहाँ भए तापनि उसको आत्मा जहाँ चाहिँ विलासिताको लाइफ छ, जहाँ चाहिँ समृद्ध देश छ त्यहाँ पुगेको छ, उसको संस्कृति, उसको मानसिक चिन्तन त्यहाँ पुगेको छ। त्यो संस्कृतिलाई यहाँ हाम्रो मौलिकतामा ढाल्नु छ र यही चाहिँ केही गर्ने संस्कृति उसको विकास गर्नु आजको चुनौतीपूर्ण घडी हो। त्यसो भएको कारणले गर्दाखेरि अघि पनि कुराहरू आइसकेका छन्। वास्तवमा नियमनका कुराहरू निकै राम्रो प्रसङ्ग उठाउनु भएको छ। यी नियमनका कुरालाई त्यसको बारेमा योभन्दा हामी सायद लाग्छ 10-15 दिन भयो होला यो विषय मैले प्रसङ्ग उठाएको छु। विकृति भयो, विसङ्गति भयो, संस्कृति हरायो, संस्कृति आज पलायन हुँदैछ, युवा पुस्ता विदेश जाँदैछ, युवा सँगसँगै हाम्रो संस्कृति पनि पलायन हुँदैछ। त्यसलाई रोकथाम गर्नु छ। विकृति विसङ्गतिको पराकाष्ठा काटिसक्यो, त्यसलाई रोकथाम गर्ने सरकारी तौरबाट हामीले नियमनका उपायहरू खोज्नु पर्नेछ। त्यसको लागि संस्कृति सम्बन्धी आधिकारिक निकाय जुन चाहिँ 65 वर्षको इतिहास छ, सांस्कृतिक संस्थानले त्यो चाहिँ पाउनुपर्छ नियमनको लागि भनेर मैले आवाज उठाएको छु, त्यो पेश गरेको छु हाम्रो मन्त्रालयमा। सायद त्यसको बारेमा छिटै केही छानबिन हुन्छ होला, यो पनि मैले जानकारी गराउन चाहेँ। र वास्तवमा भन्ने हो भने आजको यो सभ्य यो कार्यक्रममा जुन आज मैले 11वटा गीतका छोटो क्लिप्सहरू हेरेँ, सबै चाहिँ गीतहरू आफैमा उत्कृष्ट छन्। तीमध्ये पनि कतिपय गीतहरूले मेरो चाहिँ एक किसिमको साहित्यका नौरस हुन्छ, मध्ये मेरा भावनामा, मेरा मनमा, मेरा हृदयमा करुण रसहरू प्रदान गर्यो। वास्तवमा ती नै होलान् सायद, जब चाहिँ हामीले तीजका गीत सुन्ने बित्तिकै एक किसिमको हृदयबाट नै त्यो भावना जागृत भएर आउँछ, एउटा रस पैदा हुन्छ, त्यो नै तीजको गीत मर्म बोकेको गीत होला। यी गीतहरूलाई सबैलाई म सफलताको शुभकामना दिन चाहन्छु र विकृति विसङ्गति विरुद्ध राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको आवाजमा सांस्कृतिक संस्थानको वर्तमान नेतृत्वको आवाज मिसिएर जानेछ। तपाईहरुको राम्रो कदममा अहिलेको संस्थानको वर्तमान नेतृत्वको प्रतिबद्धता जाहेर गर्दै र आगामी नीति तथा कार्यक्रम जुन एउटा संस्कृति निर्माणका कुरा छन्, संस्कृतिलाई सभ्य रूपमा समाजमा सम्प्रेषण गर्ने कुरा हाम्रो सांस्कृतिक संस्थानको यो आवाजमा नीति तथा कार्यक्रममा यहाँहरूको विशेष साथ र सपोर्टको अपेक्षा गर्दै आजको यो सभ्य कार्यक्रममा प्रमुख अतिथि बनाएर जुन एउटा बनाउने निमन्त्रणा गर्नुभयो, वास्तवमा अघि म फेरि पनि भन्न चाहन्छु, तपाईहरुकै बाटोमा हिँड्दै गरेको यात्री मैले चाहिँ जानी नजानी कहीँ कतै गल्ती गर्ने मलाई छुट छैन। त्यसैले तपाईहरुको सल्लाह सुझाव मार्गदर्शन सदा म पछ्याउनेछु। मलाई विशेष साथ सपोर्टको अपेक्षा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आज राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले नारीहरूको महान पर्व हरितालिका तीज विशेष
ए हुन्छ हुन्छ, म डाइरेक्ट यहीँबाट जमलबाटै उमा पठाउनु आउँछु।
11वटा गीतहरूको सामूहिक विमोचन कार्यक्रम यहाँ गरेको छ र मौलिक पर्व तीज विषयको एउटा विमर्श कार्यक्रमका प्रमुख अतिथि सांस्कृतिक संस्थानका महाप्रबन्धक आफैमा कुशल सर्जक किरण बाबु पुन्ज्यू, विशिष्ट अतिथि आदरणीय बमबहादुर कार्कीज्यू, त्यस्तै गरी विशिष्ट गायिका तारा थापाज्यू, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका संस्थापक अध्यक्ष गोविन्द गिरीज्यू, केन्द्रीय कमिटिका सल्लाहकार कृष्ण कडेलज्यू, वरिष्ठ गायिका शर्मिला गुरुङज्यू, त्यस्तै गरी आज विमोचित हुने गीतहरूका स्रष्टा, सर्जक, गायक सबैमा राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु।
म बलुवामा एकछिन त्यही त कहाँनिर भनेर मैले चाहिँ खासमा लोकेसन, मलाई लोकेसन सेयर गर भनेर
आज हामीले जुन तीज गीतहरूको विमोचन कार्यक्रम राख्यौं, यो पहिलो कार्यक्रम होइन।
डाइरेक्ट पठाउनु
योभन्दा अगाडि पनि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले
अब लोकेसन सक्छु, त्यही भएर फरवर्ड गर्न म पाएँ भने नम्बर पठाउनु
आफ्ना कार्यक्रमहरूमा यस्ता विशेष कार्यक्रमहरूलाई गर्दै आइरहेको छ। चाहे त्यो तीज होस्, चाहे त्यो असारको बेलामा असारे भाकाहरूको कुरा होस्, चाहे त्यो हाम्रा विभिन्न पर्वहरू छन् नेपालीहरूका, चाहे त्यो दशैंको बेला नहोस् किन नहोस्, चाहे त्यो मङ्सिरको बेला किन नहोस्, हरेक पर्वहरूमा राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले आफ्नो तर्फबाट ती भूमिकाहरू खेल्दै आइरहेको छ।
यो अन्तिम हो, यो लास्ट हो, अब यो निस्किन्छु। हजुर, के भन्नुभयो? त्यही त मलाई पठाउनु पऱ्यो नि, अस्ति सेयर गर्नुभएको
र पछिल्लो समय तीज भन्ने बित्तिकै नारीहरूको एउटा महान पर्व, एउटा मौलिक पर्व, र यो मौलिक पर्वमा बिस्तारै बिस्तारै अझ हामीले बढी मात्रामा विचलन हुँदै गएको, विकृति विसङ्गति हुँदै गएको हामीले पायौँ।
त्यही अनि यहाँ पठाउनु, म त्यही लोकेसन हालेर अनि म निस्किनु
त्यसपछि कलाकार साथीहरूबाट, पत्रकार साथीहरूबाट, सञ्चारकर्मी साथीहरूबाट ती आवाजहरू बुलन्द हुँदै गए र हामीले केही दिन अगाडि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले त्यो एउटा ल्याकत राख्न सफल भयो र सम्पूर्णको सल्लाहमा नेपाली समाजमा विकृति विसङ्गति ल्याउने केही गीतहरूलाई हामीले हाम्रो तर्फबाट हाम्रा विभिन्न सञ्चार माध्यमहरूमा प्रसारण नगरौँ भनेर एउटा सञ्चारकर्मी साथीहरूको तर्फबाट हामीले त्यो प्रतिबन्ध गर्यौँ।
मैले के सुनेको छैन, मलाई लेखेर पठाउनु त। गोल्डन
अब त्यो प्रतिबन्ध गर्दै गर्दाखेरि किन भन्ने प्रश्नहरू पनि बजारमा आए, त्यसका उत्तर हामीले दिँदै गयौँ। कसैलाई पनि संस्कृति मास्ने अधिकार छैन, किनभने हामी नेपाली मौलिकतामा रम्छौँ अनि हामी मौलिकता भनेपछि र हाम्रा कला संस्कृति भनेपछि हाम्रा चाहिँ मूल धरोहर हुन्। यी धरोहरलाई मास्ने अधिकार कसैलाई छैन र त्यहाँमाथि पनि कलाकार साथीहरू भनेको प्रमुख रहनुहुन्छ। उहाँहरूले गीत सङ्गीतहरू सृजना गर्नुहुन्छ र ती गीत सृजना भएपछि सञ्चारकर्मी पत्रकार साथीहरूले ती कुराहरूलाई लेख्नुहुन्छ, आफ्ना सञ्चार माध्यमबाट ती कुराहरू व्यक्त गर्नुहुन्छ र व्यक्त गर्नु पनि को हद हुन्छ र कलाकारले पनि सृजना गर्नुको कतिसम्म आफू त्यो गीतलाई न्याय दिन सके भन्ने कुरा, अथवा समाजलाई के दिन सके, अथवा हामी गीत सङ्गीतका माध्यमबाट समाज रूपान्तरण खोज्छौँ भने त्यो रूपान्तरण हुन सक्ने अवस्था आयो कि आएन भन्ने कुरा चाहिँ कलाकार साथीहरूले विचार गर्नुपर्छ भन्ने मान्यता हामीले राख्दै आइरहेका छौँ। र केही त्यस्ता तत्त्वहरू भित्रिए जसले गीत सङ्गीतमा विकृति र विसङ्गति ल्यायो। हामीले सबैलाई नराम्रो भन्न खोजेका छैनौँ। आज हामीले विमोचन गरेका गीतहरू हामीले हेर्न सक्यौँ भने पनि त्यो एउटा उदाहरणका रूपमा चाहिँ ती गीत सङ्गीतहरू आउँछन् र त्यति मात्र गीतहरू होइन, अन्य धेरै गीतहरू पनि बजारमा प्रस्तुत भएका छन्। ती गीत सङ्गीतहरूले आफ्नो अस्तित्वलाई चाहिँ कायम राख्न सफल भएका छन् भन्ने हाम्रो ठम्बाइ छ। र आज विशेष गरी जुन संस्कृतिका कुराहरू गर्दै गर्दा हामीले मौलिकताका र यो तीजलाई कसरी अगाडि बढाउने भन्दै गर्दा आजका हाम्रा वक्ताहरूले जुन खालका कुराहरू व्यक्त गरिसक्नु भएको छ, मैले ती कुराहरूलाई फेरि दोहोऱ्याउन चाहिनँ, किनभने जुन कुरा हामीले खोजेका थियौँ, जुन कुरा हामीले चाहेका थियौँ, ती कुराहरू आइसकेको कारणले मैले सबै हाम्रा प्रमुख अतिथिदेखि लिएर विशिष्ट अतिथिज्यूहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि जुन भूमिका हाम्रा सञ्चारकर्मी साथीहरूले खेल्नु भएको छ, हाम्रा केन्द्रीय कमिटिका सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू र हामीलाई विभिन्न तह तब्कामा रहेर यो कार्यक्रम सफल हुनुपर्छ भनेर जुन खालको एउटा हौसला हामीलाई दिनुभएको छ, यसका लागि सम्पूर्ण सङ्घ संस्था सबैलाई हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। र भोलिका दिनहरूमा राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले यहाँहरूसँग हातेमालो गर्दै के कस्ता खालका भूमिकाहरू निर्वाह गर्न सक्छ, यसका लागि हामी सम्पूर्ण सञ्चारकर्मी साथीहरू कटिबद्ध छौँ र हाम्रा सञ्चारकर्मी साथीहरूले विकृति विसङ्गति रहित लोकदोहोरीको र यो समग्र सङ्गीत र संस्कृतिको क्षेत्रलाई अगाडि बढाउनको लागि आफ्ना भूमिकाहरू खेल्नुहुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। र भोलिका दिनहरूमा हाम्रा हरेक गतिविधिहरूमा यहाँहरूले चाहिँ साथ दिनुहुनेछ, त्यो विश्वास पनि हामीले लिएका छौँ। र आज विशेष गरी यो कार्यक्रमलाई सफल पार्नको लागि हाम्रा प्रमुख अतिथिदेखि लिएर कलाकार साथीहरूले जुन खालको भूमिका निर्वाह गरिदिनु भयो र यहाँसम्म अगाडि बढ्नको लागि जुन हामीलाई एउटा हौसला, साथ, सपोर्ट र प्रेरणा दिनुभयो, यसका लागि हामी सबैलाई आभार व्यक्त गर्न चाहन्छौँ। र विशेष गरी सांस्कृतिक संस्थान जुन एउटा संस्कृतिको क्षेत्रमा अगाडि बढिरहेको छ, एउटा लामो इतिहास यो राष्ट्रिय नाचघर जुन नाम छ अहिले सांस्कृतिक संस्थान भएको छ, यसमा अझै हामीले युवा नेतृत्व पाएका छौँ, हाम्रा समकालीन हामीले प्राप्त गरेका छौँ। र भोलिका दिनहरूमा संस्कृतिका क्षेत्रमा हुने हरेक गतिविधिहरूमा सांस्कृतिक संस्थान र किरण बाबु पुनले भूमिका निर्वाह गरी सञ्चारकर्मी साथीहरूसँग हातेमालो गर्दै म अगाडि बढ्नेछु, कलाकारहरूसँग हातेमालो गर्दै अगाडि बढ्नेछु भन्ने उहाँले जुन एउटा हामीलाई प्रतिबद्धता दिनुभएको छ, यसको लागि पनि म सांस्कृतिक संस्थानका महाप्रबन्धकज्यू किरण बाबु पुनलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम आज हामीले जुन एउटा राख्यौँ मौलिक पर्व तीज विशेष विमर्श कार्यक्रम, आज हामीले जुन कुराहरू खोजेका थियौँ ती कुराहरू प्राप्त गर्यौँ भन्ने कुरा चाहिँ हामीले लिएका छौँ। र भोलिका दिनहरूमा हामीले गर्ने हरेक कार्यक्रमहरूलाई यहाँहरूले साथ दिनुहुनेछ र यसरी नै कार्यक्रम सफल बनाउनको लागि यहाँहरूले चाहिँ पूर्ण सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिँदै र विशेष गरी सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु। भोलिका दिनहरूमा हामीलाई अझ बढी हौसला प्रदान हुनेछ यहाँहरूको साथबाट, यहाँहरूको कार्यहरूबाट भन्ने विश्वास हामीले लिएका छौँ। र यो कार्यक्रमलाई सफल पार्नको लागि सञ्चारकर्मी नेपाल मात्र यहाँ छैन, सञ्चारकर्मी नेपालसँग आबद्ध रहेका विभिन्न सञ्चार गृहका सञ्चारकर्मी साथीहरू, पत्रकार साथीहरू, यहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र भोलिका दिनहरूमा हामीले पटक पटक भनिरहेका छौँ, हाम्रा कार्यक्रमहरूमा यहाँहरूले यसरी नै साथ र सपोर्ट गर्दै राम्रा कुराहरूलाई चाहिँ आश्रय दिँदै नराम्रा कुराहरूलाई चाहिँ हामी चाहिँ बायस गर्छौँ र हामीले बोल्ने ठाउँहरूमा हामी जुन एउटा तागतिलो ठाउँमा छौँ त्यो ठाउँहरूबाट हामीले राम्रा कुराहरू चाहिँ सम्प्रेषण गर्छौँ भन्ने एउटा विश्वास यहाँहरूले हामीलाई दिनुहुनेछ। र त्यही भयो भने पक्कै पनि संस्कृति पनि रहनेछ, संस्कार पनि रहनेछ। संस्कृति र संस्कार रह्यो भने हाम्रो मौलिकता जोगिनेछ र भोलिका दिनहरूमा आउने पुस्तान्तरण गर्दै गर्दा हामीले हाम्रो संस्कृति यो है भनेर हाम्रा हरेक संस्कृतिहरूलाई चाहिँ हामीले आउने पुस्ताहरूलाई चाहिँ ती कुराहरू दिन सक्छौँ र ती कुराहरूमा चाहिँ अगाडि बढ्नको लागि सञ्चारकर्मी साथीहरूले नि भूमिका खेल्नुहुनेछ। त्यही विश्वास लिँदै आजको यस कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न तह तब्काबाट साथ दिनु यहाँहरू सबैलाई विशेष आभार व्यक्त गर्दै केन्द्रीय कमिटिका सम्पूर्ण साथीहरू, विभिन्न पत्रकार साथीहरू, सांस्कृतिक संस्थानदेखि लिएर हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई विशेष आभार प्रकट गर्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।